प्रकाश दाइसँग नबोल्ने।
खै हामीलाई त लगाएन आज, तिमीलाई कहाँ हो, तिम्रो पालै आउँदैन जेनजीको, जेनवाईकै पाला होइन।
प्रकाश दाई माथि आउनु पर्यो। प्रकाश दाई नामै प्रकाश छ, सोच्नु न प्रकाश मिनिङ हाम्रो यहाँ हाम्रो आयुष दाइले
प्रो क्यास हो अरे, क्यास क्यास ओन्ली क्यास, तैँले एसेप्ट गर्ने क्यास मात्र हो, त्यो भएर प्रो हो क्या।
हो।
प्रो भनेको एकदम प्रोफेसनल क्यास, क्यासियर, खटखट खटखट दाइले थुक लाउँदै गर्नुहुन्छ फेरि दाइले क्यास। इङ्ग्लिस आउँदैन हामीलाई, अब के गर्नु। ल इङ्ग्लिसको कुरा गरेर एउटा आयो ल है, ओएफएफ के हुन्छ युवराज?
ओएफएफ ओएफएफ के भन्नु दाइ ओएफएफलाई?
ओएफएफ अफ भन न,
ए अँ हो दाइ, अँ
अफ होइन। अनि आइसी के हुन्छ? आइस होइन
दाइ हो।
हो। अनि अफ आइस जस्तै दाइले कोट प्यान्ट लाउनुहुन्छ बिहान बेलुका, अफ आइस,
खोइ दाइ कहाँ हुनुहुन्छ दाइ?
ओएफएफआइसी दुईवटा जोडेर के हुन्छ? अफ आइस।
अँ प्रकाश दाइ तल हुनुहुन्छ, सुनि पनि रहनु भएको छ दाइले हाम्रो।
इङ्ग्लिस दाइलाई म सिकाउँछ नि, माथि आउनु नि दाइ, आउनु। English is a funny language के,
म त माइक अन गरेर आउन मिल्छ दाइ, तानिराख्नु पर्दैन हजुरलाई।
फनी ल्याङ्ग्वेज।
मेसेज गर्नुभयो दाइले ल।
अफिस आउनु दाइ माथि, अफ आइस, बरफ छोडेर आउनुहोस् माथि, ठन्डा आउनुहोस्, ठन्डा रिसाउनु हुँदैन। अफ आइस, अफिस आउनुहोस्, तपाईँको क्लब हाउस अफिस हो नि दाइको।
होइन यस्तो हो दाइ, हामी फेके होइन, हेर्नुहोस्
स्यालेरी पाइन्छ दाइ, स्याल स्याल अनि अरी हेर्नु होइन, funny language, English is a funny language दाइ।
दाइ, हामी फेके होइन कि क्लब हाउसमा, अब क्लब हाउसमा हामी फेके होइन क्या, रियल लाइफमा हामी फेके हुन सक्छौँ होला दाइ होइन, तर यहाँ क्लब हाउसमा हामी कोही पनि फेके होइन।
होइन होइन, प्रकाश दाई मात्र ओरिजिनल हो, सबै फेक्यो अरे दाइले भने, तिमीहरू सबै फेक्यो अरे, दाई मात्र ओरिजिनल हो, कोही पनि छैन यहाँ ओरिजिनल। दाइले म मात्र ओरिजिनल, मलाई गाउँकाले पनि चिन्छन्, मेरो रिलेटिभहरूले पनि सुने होलान्, मेरो भान्जाले सुने होलान् भन्नुहुन्छ, तिमीहरू सबै सानो त जिस्काउन रमाइलो लाग्छ दाइले।
ए पाँडे बा दर्शन दाजु, पाँडे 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 बा दर्शन पाँडे
ओहो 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 पाँडे बा, कुमारी कुमारी मन बटारिन्छ
All fakes, all fakes, shut up, all fakes, shut up.
होइन, सिङ्गटी हाम्रो दाइको सिङ्गटी सिङ्गटी पाँडे बा सिङ्गटी के गर्ने हो?
All fakes, you are all fakes.
मैले धेरै पछि सोधेँ है पाँडेजीको, सुनौ सुनौ पाँडेजी,
मारी हजुर, मारी गुग्ली नाति के छ हो अलिचली?
सब ठिक छ दाइ, सब ठिक छ। अनि चाबेर के छ आज तपाईँ गौरी घाटमा देख्नु भएको थियो उहाँ?
मारी भर्खरै त्यहाँ पूजा पाठ सकेर मारी भर्खर आएर लडे हो म त घरतिर।
तपाईँको त त्यही तल त हो नि। ए तपाईँको त त्यही ओह्रालो होइन पुरै लागेको छ नि तपाईँको त ठ्याक्कै घर अगाडिबाट नजिकै छ त, त्यही देखिन्छ त होइन? ओह्रालो पनि देखिन्छ होला।
नातुहरूले यो पटेका पड्काएर सुत्न दिएनन् हौ।
ए आज त अब भोलि राति अब बिहान अर्को दिन्छ नि।
ए सापटे बा, के छ सापटे बा?
मारी अब मारी सुन बेचेर अब बजार छिर्ने
ओ सापटे दाजु, धेरै पछि आउनुभयो त यार।
ए उहाँ कटेज बेचेर, उहाँ कटेज बेचेर उहाँ हाल्नु लागिसके।
होला नि त।
तपाईँ ओरिजिनलै पाँडे त हो भन्छ नि यहाँ, होइन नि, त्यही त होइन भनेको मान्दैन कसैले।
ए पाँडे पाँडे पाँडे।
पाँडे हो।
अनि ओरिजिनल पाँडेले चाहिँ नि अनि उता अनि त्यो हल्की अरे सकिएको नि खेल्नु छोडेर यता आएको हो। त्यहाँ कमाएको पैसा सबै यता डुबाउनु भयो अब पाँडे दाइले यार।
मारी नाति जुवाडेलाई लत बचिसकेपछि नि पैसो भनेको
जुवा नै जुवा चाहिँ नभन्नुहोस् क्या दाइ, अरू त सब ठिक छ, जुवै चाहिँ नभनिदिनुहोस्।
बा अनि सिङ्गटी के गर्ने हो? सिङ्गटीको कुरै गर्नु भयो नि त यार बाले।
मारी नाति सिङ्गटीको फेरि दिन आइहाल्छ नि। अब बजार अब हिजोदेखि अस्तिदेखि अलिअलि हरियो हुन थाल्यो हिजोदेखि। अब भोलि त अब लगभग 50 प्लस होला। पर्सिदेखि त अब कहाँ किन्न पाइन्छ त नि फेरि।
एकदम एकदम अब आउने र्याली चाहिँ अब एकदम राम्रो र्याली आउँछ जस्तो लागिरहेछ पाडेबा मलाई पनि। ह्यान्जे दाईको पनि त्यही छ होइन prediction?
हट, Rally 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 रेलीमाई रेलीमाई रेलीमाई।
मारी नाटकहरूले मौका दिइरहन्छ।
राम्रो त होइन, र्याली त आउन सक्छ।
जब उड्न थालेपछि भोलि महँगो लाग्छ, पर्सि महँगो लाग्छ, यिनी कुर्सी के अरे महँगो लाग्छ, काने कुर्सी महँगो लाग्छ, लाग्दा लाग्दै 1000 पुगेको पत्तै पाइँदैन। अनि फस्ने त्यहाँनिर हो 1500 पुग्छ भनेर।
त्यही भनेको पाडे दाइ, यिनीहरूलाई पाडा यो त्यस्तो भन्नेहरूलाई पाडा बेच्न लानु यार।
अनि पाण्डेजी के सोध्नु?
जस पाडे दाइ, म तपाईँको त्यो चाहिँ नि धर्मसेको भाइलाई भनिदिनु कि यो सकिएको नि चाहिँ लास्टै बोरिङ हुँदै गयो हिजो आज। बरु हल्का रमाइलो र मेरी बासेले हेर्नुहोस् एकदम लिड लिइरहेछ। अब त राजु मास्टर पनि फर्किसक्यो मेरी बासेमा। मिल्छ भने बरु तपाईँ पनि मेरी बासेतिरै आउनु हो, म त्यो र हल्का रमाइलो हेर्छु होइन, खाना खाँदाखेरि यसो खानपिन खाँदाखेरि तपाईँ मनपर्ने क्यारेक्टर हो है।
मारी नाति अब मेरी जानै पाउँदैन। अब पाँडेको कमब्याक धमाकेदार भएर आउन बाँकी छ है, अब आउँदैछ।
त्यो तपाईँलाई त्यो तपाईँको भतिजलाई चाहिँ त्यो बारीको पाटोमा पुग्ने गरी हान्नु, त्यो मान्छे साह्रै मन पर्दैन हौ मलाई उसको त्यो एक्टिङ।
जय त जय त
त्यो काकु भनेर लेग्रो तानेर घाँटीको त्यो रुद्र घन्टी नै झन्डै झन्डै सुकिजाने गरी बोल्छ।
कहाँको हो नि अर्कै हो।
पाडे दाइको राम्रो छ, तर पाडे बाजेको राम्रो छ, तर त्यो काकु भन्ने चाहिँ छैन क्या।
मारी अब कुनै कुनैसम्म उयो हुन्छ,
जे होस् मेरी बासेमा हजुरले डिपी गर्नु पर्यो त्यतातिर पाडे बा।
अब छोड्नै।
तर उहाँको रियल भोइस घर नि यसरी बोल्नुहुन्छ होला है हाम्रो पाण्डेजी, तर कि के हो?
मारी हजुर,
मैले सुने है तपाईँलाई क्लब हाउसमा कहाँ गायब हुनुभएको थियो? 6 महिना 6 महिना 8 महिना भइसक्यो मैले नसुने,
अब यस्तो बिजी मान्छे गायब गायब भइहाल्नुहुन्छ नि एकछिन। भेके दाइ सुटिङमा जानु पर्यो, हामीहरूको पो केही छैन।
8 महिना होला।
हामी प्रकाश दाईले माथि ल्याउने व्यवस्था गरौँ न हौ। के हो तपाईँहरू यार?
तपाईँहरू कोही अङ्ग्रेजी नै बोल्नुहुन्न, उहाँसँग के माथि ल्याउनु हो?
इङ्ग्लिस सिक्ने पऱ्यो भने अरू पनि
अङ्ग्रेजी बोल्यो पो यसो।
दाइ
सिकाइदिन्छ यस्तो इङ्ग्लिसहरू, फन्नी ल्याङ्ग्वेज
आउँदैन मलाई त इङ्ग्लिस आउँदैन, अलिक कमजोर छु हजुर।
सिक्ने मान्नुहुन्न के तपाईँहरूको काम त्यो पत्ता लगाउने भन्नुहुन्छ के? इङ्ग्लिसमा गाह्रो छ हेर्नुहोस्, इङ्ग्लिस त रटेरै पास भएको हो क्या म त, हेर्नुहोस् बुझ्नै गाह्रो, पुरै रट्टान मारेर पास भएको इङ्ग्लिस त।
मारी ल है, सबैजनालाई धेरै धेरै बधाई छ जो जसले सर्ट पोजिसनमा बस्नुभएको थियो है गोल्डमा।
अब म त 43देखि बसेको होइन।
आज 3.5% गयो होला नि, कति हो?
मारी नाति भनाइ हो भने त लेम्बोर्गिनी होइन के अरे त्यो फान्टम कि पान्टम भन्ने के गाडी छ नि त्यो रोल्स रोयको, त्यही चढिन्छ कि के हो?
तपाईँ पनि कम्युनिटी गर्नुहुन्थेन?
फरारी फरारी दाइ, पाडेबा फरारी।
फरारी
ए उल्का अचम्म।
मिलेर मिलेर तानौँ न, एक एक गरी सन्जु दाइले तानौँ, अनि त्यहाँपछि हामी प्रकाश दाइतिर जाउँ, तानौँ त।
खै तान्नु न तान्नु, मोडहरू को छन्
मारी नातिहरू 2.5 लाखको गुन्डाहरू बजार पसिसके, भोलिदेखि धमाकेदार इन्ट्री हुँदैछ अर्बौं अर्बको।
तान्नु त्यो नभए यो रुमबाट रिमुभ हान्नु भन्नु न, त्यो च्याट गर्ने मान्छेहरूमा नि। सन्जु बाबा तपाईँ माथि आउनुहुन्छ कि तपाईँ नबोले पनि माथि आउनुहोस्, नभए तपाईँलाई रुमबाट निकाल्ने हो।
है कित्ता बचाऊ।
ल त्यो चाहिँ पक्का हो, यो रुमबाट आधालाई फेरि निक्लिन्छ, फेरि माथि आएर पनि बस्नुपर्छ।
होइन, सन्जु दाइको सन्जु दाईको रेकर्डिङ बजाउँछ नि बन्टुले।
अतिथि अतिथि गर।
सन्जु दाईले रेकर्डिङ बजाउँछ नि त्यो दिपेन्द्र अग्रवाल दाईले। एनएफएस यदि सन्जु बाबा एनएफएस यदि 5000 पुग्यो भने तपाईँ के गर्नुहुन्छ?
5000 पुग्यो भने तपाईँ फरारी हुन्छ,
फरारी गाडी।
पुग्नु पर्यो नि भन्छ। उचाल्ने त दाइ पनि थियो अरे, मस्का त डेन्जर लाउँछन् है दाइले पनि अगाडि गएर। हामी चाहिँ अब घुमाइ घुमाइ हान्छौँ होइन राउन्ड किक, तर मस्का चाहिँ डेन्जर लाउने हो दाइले। कुन फाइनेन्सिङ हुन्छ भन्दै जान्थे, सबै फाइनेन्स 1000 भनेर कुनै पनि फाइनेन्स 1000 छैन क्या आजको दिनमा, कुनै पनि छैन क्या, एउटा फाइनेन्स पनि छैन 1000 माथि।
नाति अनि त्यो आफूसँग कुम्ल्याएको माल बेच्नलाई अलिअलि त टिरिक लाउनु परेन, कम्ता गाह्रो हुन्छ ठुलो अपरेटरलाई। 1-2 हजार किता हो र लाखौँ किता हुन्छ।
फाइनेन्स नडुब्ने मान्छे भेटेन, यस्तो स्थिति भइसक्यो। मतलब लिने जति भने है फेरि
अब फाइनल डेभलपमेन्ट ब्याङ्कमा एकचोटि अब उनीहरूले सेल हान्नै बाँकी छ नि एकचोटि तानेर।
खै, तर बिर्सिन्छन् जनताले। अब अबको 6 महिनामा फेरि दाइ आउनु थालेपछि सब बिर्सिन्छन्। मुक्तिनाथ गएर आउनुभयो त्यही देखेर हो कि हाम्रो प्रकाश दाइले पनि मुक्तिनाथको विज्ञापन गरे हुन् कि के हो? पानेबा आफ्नै ओरिजिनल आवाजमा बोल्नु।
मारी जाम न, पाँडे राजाको ओरिजिनल आवाज यही होइन।
तपाईँको घरमै आएर भेट्छु म अनि कुन दिन फेरि यस्तै बोल्ने होला। ट्रापेल यिनको नम्बर थियो क्यारे मसँग पहिला खोलेको कुन क्लब हाउसबाट, अहिले छ कि छैन पाणे। अहिले त क्लब हाउस नै चेन्ज भयो,
माथि मेरो पुरानो आइडी त गयो नि नाति।
पुरानो आइडी त।
वाट्सएपको नम्बर, पाँडे दाईको वाट्सएपको नम्बर मसँग अहिलेसम्म छ। पाँडे बाने भनेर सेभ गरेको छु मैले।
ए तिम्रोबाट नजिकै छ नि बुढा, तर ए उता चाबेल पऱ्यो, तर तिमी उता पऱ्यो नि त कोरिडोर साइड होइन, नयाँ बस्ती।
उता उता पनि दाईको तररा होइन पाँडे दाई?
माथि हो नि नाति। माथि सेकको खाना आउने कि के त?
होइन दाइ, अहिले त म यता काठमाडौँमै छु। सिक्को खाना आउनुपर्छ दाइ, त्यहाँको खाना तरराको बबाल भइगयो नि दाइ। तररा धरहरा अहिले त कहीँ जानै पर्दैन, अरुण दाईको कटेज छँदैछ।
तर मैले चाहिँ 8 महिनापछि सुने है यो आवाज चाहिँ, यस्तरी गायब चाहिँ कसरी हुन सक्यो भन्ने कुरो हो कि। म नि गायब त थिएँ 6 महिना त बिचमा।
माथि सरहरू पोर्टफोलियो के छ त अबको प्लानिङ
अब अहिले साइडवेज हो दाइ, उड्ने संस्कार छैन, ए अलिअलि अलिअलि
फ्युचर? अब त बजार पड्किने वाला छ भनेर पनि 5 वर्ष
अहिले साइडवेजै हो दाइ।
मारी घर खर्च चाहिँ राम्रै चलिरहेछ भने कित्ता चाहिँ बचाएरै राखौँ है नातिहरू।
आजकल मैले हेर्नै छोडिसकेँ, यो कुन चाहिँ आउँछ तपाईँको आजकल? पाँडे आउँछ कि आउँदैन आजकल? टिभी हेर्नै छोडियो, थाहै भएन।
मारी अब हुँदैछ हाम्रो, अब बिस्तारै आइहाल्छ नि फेरि।
ए तपाईँ त्यही टिममा काम गर्नुहुन्छ कि क्या हो? तपाईँलाई पुरै त्यो सो समेत पुरै थाहा हुँदो रहेछ त अनि।
मारी यस्तो छ अब हाम्रो नेपालको मार्केटको अब सरहरूलाई के कुरो गर्नु, देखिरहनै भएको छ जहिले डेली बिहानदेखि सकेसम्म त्यही पनि धेरै पनि पर्दैन। एक महिना बढिदियो भने त्यो तपाईँको 2 वर्ष घटेको एक महिनामा निकालिदिन्छ, के टेन्सन। रुँगेर त्यो के अरे भ्यागुतोले मुसो रुँगेको कि के अरे, बिरालोले भ्यागुतो रुँगेको कि के अरे।
बिरातोले के भाइ उता रुङ्थ्यो, के हो कुरो बुझेन।
मारी हुन त हाम्रो यो मारी स्टक मार्केटले त्यति चाँडै धनी बनाउनु त किन दिन्थ्यो र, यसले सकेसम्म गरिबै बनाउने डाम्नाहरूले।
अड्काएर राख्ने हो क्या अरूभन्दा नि। निस्केर बस्छु भन्ने मान्छे कति छन्, तर अड्केर बस्यो क्या फेरि। यसपालि त बेच्छु भन्थ्यो, फेरि यसपालि पनि बेच्नु भन्नु, यसपालि त बेच्छु होइन।
मारी फेरि पागल बनाउँछ बजारले, पागल टाइको।
यसपालि त पक्कै 100% बेचेर बस्छु भन्दा यसपालि पनि अड्कायो भन्छ नि। अभिजी आउनु, अभिषेक। हेलो अभिजी,
भन्न खोज्नु भएको
मारी सर
हजुर हजुर।
सिङ्गटीमा फसेको होइन हो।
अभि अभि।
हाम्रो के हो, पाँडे दाईको छिमेकीको नेट हो कि पाँडे दाई अड्क्यो त। सन्जु दाईले के अब माइक्रो फाइनेन्स बढ्छ भन्न खोज्नु भएको जस्तो छ। के हो सन्जु दाई, माइक्रोको पालि आउन लागेको हो त?
मारी नाति आज चाहिँ एकदम गौरीघाटमा
अत्याधिक चाप छ भन्नुभयो हो। तपाईँको त धेरै नजिक छ नि त्यहाँ, ओर्ले कुद्यो भने पुगिन्छ होला तपाईँको, कि के हो? कुद्ने बित्तिकै दौडिने बित्तिकै ठ्याक्कै पुगिन्छ।
म नि अहिले पुगेर आएको दाइ।
ए म त गइनँ।
भिड छ भिड। तिनवटा पुल बनाएको रहेछ सानो खाले। त्यो पुलमा पनि मन्दिर बनाउँदो रहेछ है। एउटा बिचमा एउटा पुल छ, त्यो पुलमै बिचमा
ए तपाईँको खुट्टा टेकेर आज रातभरि बस्छ नि, भोलि बिहान तपाईँको
सूर्य नमस्कार गर्ने होइन।
सूर्य उदाएपछि उदाउँदो सूर्यलाई अर्घ दिएपछि सक्यो। आज रातभरि जागराम हो
हो।
छठीके मैया। तर इच्छा त ड्याङ ड्याङ पुरा हुँदो रहेछ त हो। म त त्यहाँ यसो सर्वे गऱ्यो भने तपाईँ गर्नु होइन, इच्छा पुरा भएर गर्ने मान्छे कति छन् कति छन् क्या। बिहार भयो तपाईँको, यो पूर्वी नेपाल भयो, अनि अहिले काठमाडौँमा रानी पोखरी भयो, कमल पोखरी भयो, तपाईँको गौरीघाट भयो, धेरै ठाउँमा छ।
मारी ए नाति मारी मान्छेले इच्छा राखिसकेपछि, इच्छा शक्ति जगाइसकेपछि पुरा हुन्छ हुन्छ क्या, लागिरहनु पर्यो, लागिरहनु पर्यो।
हजुर।
जय सियाराम।
अब तपाईँ पनि होइन, इच्छा पुरा भएर गर्ने मान्छे कति हुँदो रहेछन् क्या, वर्षै पछि गरिरह इच्छा पुरा भयो भन्छन् के। कसैको बिहे हुने, कसैको बच्चा हुने, कसैको के हुने, अनेक अनेक रहेछ, स्वार्थै रहेछ भन्न खोजेको हो क्या एक हिसाबमा। तर ठिकै छ, भगवान्लाई स्वार्थै भए पनि भगवान्ले दिन्छन् भनौँ न। माग्ने अब लौकिक चिजहरू नै मान्छेले मागेका छन्। रमाइलो पनि हो, बच्चाहरूलाई पनि हुन्छ होइन, एक हिसाबमा ठिकै हो। चाडबाड त रमाइलो हो है छठ। ठेकुवा ठेकुवा खाने होला नि अब तपाईँहरूले, सिमटीजीहरूले। तपाईँ पनि छठ मान्नुहुन्छ?
पर्छ है
हजुर।
मारी
अनि कुन ठाउँमा चाहिँ रातारात कमाइन्छ हो? यहीँ हो कमाउने भने रातारात कमाउने, 72 घन्टामा कमाइन्छ यहाँ।
कुन ठाउँमा कमाइन्छ हौ यो रातो रातो? अन्त सबभन्दा चाँडो भनेर मान्छे आउने हो बजारमा, फास्टेस्ट। त्यो डिभिडेन्ड खान त धैर्य अब त्यही हो, अब ट्रेडरलाई इन्भेस्टर भएपछि धैर्य गर भन्ने त हो नि, अरू के भन्ने। ट्रेडिङ गरे अब फुत्त फालिदिन्थ्यो होला, इन्भेस्टर बनाइदियो भने धैर्य गर्नु पऱ्यो नि, चित्त त बुझाउनु पऱ्यो नि मनलाई, के गर्ने। अहिले 200 रुपियाँ आउँछ, तपाईँ फालेर हिँड्नुहुन्छ त्यही स्टक। कुरो चाहिँ ठुल्ठुला। अहिले 200 रुपियाँ बढोस् त, भोलि नै सर्किट लाग्यो भने पहिला फाल्ने मान्छे नि तपाईँहरू नै हुन्छ फेरि। अनि पेसेन्स is the key भन्छ।
मारी ए नाति कहाँ 200को कुरो, यहाँ बल क्वान्टिटीमा।
प्यासेन्स भने तपाईँ भन्नु न, 1000 पोइन्ट खानु त धेरै कम मान्छे हुन्छ क्या प्यासेन्स राख्ने।
सबैलाई गाँजा खुवाइदिनु पऱ्यो क्या।
गाँजा खानु हुँदैन हजुर, दिमाग मन्द गराउँछ। पेन किलर हो क्या, वान टाइप अफ पहिलाको जमानाको। एक सरको दुनियाँ अर्को।
चाहेको छु मैले आयुष भाइ, मलाई त खपेन कि एउटा सोच्यो अर्को त बिर्सिने, अर्को सोच्ने, यति फास्ट रियाक्ट हुने कि त्यो मुभमेन्ट त हो।
हजुर
ए मलाई चाहिँ खपेन, एकचोटि चाहिँ चाहेकै हो।
के ए मैले त धेरैचोटि खाएको छु, तर अहिले नखाए त मैले भइसक्यो 5 वर्षभन्दा बढी भइसक्यो मुखै नपरे।
मैले 15-20 वर्ष अगाडि एकचोटि चाहेको, दिमागले काम गरेन मेरो चाहिँ, खपेन कि।
होइन, मान्छे अनुसार हुन्छ त्यो, सुट गर्ने नगर्ने हुन्छ।
मलाई त सुट गर्दो रहेछ नि, थाहा पाएँ।
भाङ लिनु न 3 दिनसम्म तपाईँको लस्ट हुन्छ। डेटमा खाएको छैन।
गाँजा खाएन नि डाइरेक्ट त्यसरी होइन कि, त्यो पकाएर खाइदिएको के भाइ, त्यो साग यसरी
होइन, त्यसमा त कहाँ त्यस्तो लाग्दैन नि
मारी
लायो के भाइ,
अचारमा।
हरिमाया सर एक कुकर भात त।
सबै डेन्जर भयो त्यो घिउमा भुटेर।
खै त्यस्तो लाग्नु नपर्ने हो। तपाईँले बिहा पनि हाल्नु के गर्नुभयो होइन, अलिक छानेर गर्नु।
अहिले नेपालले जितेछ अरे नि त है।
नेपाली जित्यो फिमेल फुटबल
इन्डियासँग हो, यसमा चाहिँ म धेरै खुसी छु है।
2-1, 2 गोल हानेको थियो नेपालीले। अघि नै कुरा हो नि यो त। नेपालमा राम्रो छ नि, साम्बा छ, अब के केटी पनि केटा जस्तो छ नै अब, तर राम्रो छ यस, कमी चाहिँ छैन नै केटीहरू पनि। बोइज फुटबलमा त गाह्रो छ।
बिहे गर्ने बेला केटी पाइँदैन भन्छ नि त नि, त्यो कुरो।
किन्न पाउनु नि जति पनि पाइन्छ हो, गर्ने नगर्ने मात्र भर पर्यो। उमेरका पाइँदैन कि, अलिकति ठिक्क ठिक्क भयो, अलिकति बढी भएपछि पाइहालिन्छ। उनीहरूलाई पनि रस हुन्छ, पाइहाल्छ नि। केटाको साइकल, उनीहरूको साइकल हुन्छ नि त। अब आफ्नै बरु विदेश जाउँ भन्छन् अनि उमेरका भर्खरका तपाईँको 22, 23, 24, 25 का पाइँदैन क्या।
ए मेरो आशिष गुरु, ए मेरो आशिष सर कहाँबाट यार टुप्लुक्क आइपुग्नु भयो यार तपाईँ यार त्यति लामो समयमा।
ओहो ओहो, क्यानाडा क्यानाडा क्यानाडा।
ए आशिष सर,
ओ आशिष सर धेरै पछि आउनुभयो
हिजो पनि आउनु हिजो पनि आउनु भएको थियो त, हिजो पनि
क्यानाडा।
बुढाले एक लट बेचेर फेरि
आउनु भएको थियो, तपाईँले नदेख्नु भएको, हिजो पनि आउनु भएको थियो।
हजुर राजकुमार सर, हजुर नमस्कार। हजुर राजकुमार सर नमस्कार नमस्कार।
तपाईँ
के छ नयाँ नयाँ हालखबर?
अथवा बाटो मान्छे, तपाईँ अथवा बाटो मान्छे कोही होइन यहाँ, बेचेर एक लट बुढा अब किन्ने बेला भयो भनेर आउने यार।
हो हो, के गर्नु यस्तै छ।
सबै आन्दोलन गराउनुको तपाईँले हो रे भन्ने कुरा आहा व्यापक हल्ला के हो कुरो।
त्यस्तो कहाँ हुन्छ र राजकुमार सर? अब के हो मार्केट अब नबढ्ने नै हो राजकुमार सर, के देख्नु भएको छ ल भन्नुहोस्। अब पोलिटिक्सको अवस्था त्यस्तो छ, देशको दयनीय अवस्था छ, अब दिनका दिन अब आन्दोलन घोषणा हुँदैछ, अब के छ मार्केटको बारेमा भन्नुहोस् न, सुनौँ अब।
हुन्छ यहाँ त अब आशिष सर, अब हामीले पढेको र बुझेको अनुसार त अब एक्सटर्नल इन्भाइरोमेन्टले इम्प्याक्ट पार्ने हो के अरे। अब यहाँ आफ्नै थ्योरी निकाल्छन् के अरे अब टिएहरूले, त्यसमा त मलाई भन्नु केही पनि छैन। टिएहरूले त अब सपोर्ट रेजिस्टेन्स भन्छन् के अरे, अब पोलिटिकल इभेन्टले असरै गर्दैन भन्छन् के अरे। अब के भन्ने हो हामीले?
त्यही त भने कस्तो बेलामा हेर्नुहोस् त, यो कस्तो आन्दोलन आयो भने थेत्तेरी।
आज नआए भोलि आउँथे आयुष सर, आशिष सर, भोलि नआए पर्सि आउँथे, जेन्जी नआए फ्यान्जी आउँथे, फ्यान्जी नभए टेन्जी आउँथे। अब हुन्थे हुन्थ्यो, भएरै छोड्थ्यो।
ए ज जो जे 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 जो जेनजी आए पनि पछि इलेक्सन पछि आउने त त्यही पुरानै पार्टीका दलकै मान्छे आउने त हो नि। अब 60 कटेको नहोला, 40 45 50 वर्षको त्यही पार्टीबाटै आउने होइन, त्यही काङ्ग्रेस एमाले माओवादीकै आउने होइन र अब भने जति नै भने पनि कि त नेपालको संविधान अनुसार स्वतन्त्र व्यक्ति प्रधानमन्त्री हुन सक्दैन, किनकि पार्लियामेन्टले बहुमत नल्याइकन त्यहाँ पार्लियामेन्टमा नभइकन प्रधानमन्त्री हुने व्यवस्था छैन, संविधान संशोधन गर्नु पर्यो। होइन भने त पार्टीगत हिसाबले नै बहुमत आएको व्यक्ति चाहिँ पार्लियामेन्टबाट प्राइम मिनिस्टर बन्ने चाहिँ अहिलेसम्म कानुन त छ नि हामीसँग संविधान। त्यो हिसाबले त अब जेनजी आए पनि जे जे आए पनि पछि त त्यही पुरानै पार्टीकै मान्छे आउने त हो नि।
म त यो मैले त आशिष सर यो मैले त आशिष सर यो आन्दोलन र मुभमेन्टलाई चाहिँ मैले चाहिँ
आएर आएँ यहाँ माथि बसिसकेपछि कमसेकम पार्लियामेन्ट भन्नुभयो होइन, कुन चाहिँ पार्लियामेन्ट?
पार्लिमेन्ट भनेको थाहा छैन तपाईँलाई? कलेक्टिभ नाउन छ नि त, केलाई के को ग्रुपलाई भन्छ पार्लिमेन्ट बुढा? छोड्नुभयो।
ए हाम्रो सन्जु बाबा पुरै अहिले यस्तो बेलामा यस्तै यस्तै कुरा गर्छन् कि पार्लियामेन्ट भनेपछि कुन बुझ्नुहुन्छ तपाईँले? केन्द्रको पार्लियामेन्ट के?
बुझेँ। के अरे तपाईँ संसद भवन कि के अरे राष्ट्रिय सभा कि प्रतिनिधि सभा?
अरूको त कुरै भएन नि सन्जु बाबा, पार्लियामेन्ट भनेपछि त हाम्रो संसद भवनकै कुरो भयो नि, अरू त हाम्रो भाडमै जाएका, अरू त चाहिएकै छैन नि।
यसो हो के दाइ, पार्लिमेन्ट भनेको कलेक्टिभ नाउन हो, के कोलाई भन्छ पार्लिमेन्ट?
ल ल ल ल, नलेज राम्रो रहेछ तपाईँहरूसँग होइन।
उल्लु उल्लु उल्लु।
तपाईँहरूको चाहिँ के अरे संसद नभएको बेलामा चाहिँ राष्ट्रिय सभाकोले दुई तिहाईले पास गर्यो भने के अरे तुरुन्त सङ्कटकाल लाग्छ। त्यसै गरी राष्ट्रिय सभाले पास गरिदियो भने जनमत सङ्ग्रह गर्न मिल्छ। तपाईँहरू यार हावा गर्नमा हतियार चाहिँ के अरे स्थानीय संसद चाहिन्छ भनेर हुन्छ। यति बोल्न आएको म तल हिँडेँ।
ए सन्जु बाबा, ए सन्जु बाबा, यो जनमत सङ्ग्रह चाहिँ कसरी हुन्छ भने के?
हो
जनमत सङ्ग्रह कसरी हुन्छ भने हावा गफ नदिनु न।
किन र किन तपाईँले 6 महिना अगाडि एकचोटि जनमत सङ्ग्रह गर्नलाई भोटिङ गर्दै त सिद्धिको स्थानीय सरकार चाहिँदैन, डाइरेक्ट इलेक्सन भन्यो भने
सन्जु बुढा।
अनि यो बेलामा जनमत सङ्ग्रह गर्नलाई अवस्था मिल्छ?
अरू धारा संशोधन गरिहाल्छ।
जनमत सङ्ग्रह गर्नलाई त्यो कोरम पुग्छ?
किन के किन कोरम दुई तिहाईले माओवादीकाहरूले मानिहाल्छन् क्यारे, एमाले र काङ्ग्रेस
ए सबैले त्यहाँ तिरेसी मिल्न पर्यो नि, जनमत सङ्ग्रहमा जाने भन्ने मिल्नु परेन। यस्तो बेलामा कोही पनि जाँदैन कि सन्जु बाबा, देशको अवस्था देख्नु भएको छैन।
नगयो भने के अरे संसद भवन डढाए जस्तै डढ्ला अर्को के अरे राष्ट्रिय सभा भवन।
अब त जसरी पनि सन्जु बाबा, जसरी पनि संसद पुनर्स्थापना हुनु बाहेक विकल्प केही पनि छैन अबको कानुन भनेको, अबको भनेको। किनभने हिजो त्यही बेलामा केपी ओलीले तपाईँको संसद विघटन गर्दाखेरि संसदलाई पुनर्स्थापना गर्नुपर्छ भनेर केही तत्त्वहरू लागे, आन्दोलन गरे र संविधान अनुसार कानुनमा टेकेर अदालतले संविधान संशोधन गर्यो।
तपाईँ के विषय तपाईँ आशिषजी
तर अहिलेको परिवेशमा देशको यो विषम परिस्थिति, यो राजनीतिक परिस्थिति, यो ठुलो युद्धमा घुमिरहेको बेलामा यसरी संविधान विपरीत, संविधानको कुनै पनि कानुनमा नटेकन विपरीत व्यक्ति प्रधानमन्त्री हुने व्यवस्था छ र सन्जु बाबा? अहिलेसम्म त यो आन्दोलन फेरि तीव्र रूप लिन्छ, यसले चाहिँ एउटा ठुलो युद्ध लिन्छ, देशको विषम परिस्थिति हुनसक्छ, ठुलो युद्ध हुनसक्छ भनेर चुपचाप लागेका छन् सबै पक्ष। अब बिस्तारै संसदको लागि काम कारबाही अगाडि बढ्न सक्छ अथवा अदालतले पनि यसको एक्सन लिन सक्छ, अदालतमा रिट जान सक्छ। अब पनि तपाईँको अब दसैँ तिहार जस्ता मुख्य चाडपर्वहरू अब सकिएका छन्। अब त पार्टीगत हिसाबले पनि पार्टीका कार्यकर्ताहरू, पार्टीका सिनियर लिडरहरू पनि त अब चाहिँ संविधान संशोधन गर्नुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ यो के अरे अदालत जान सक्छन् नि।
अलि लामो भयो, अलि लामो भयो, लामो भयो, लामो भयो, तपाईँ तल बस्नु। धेरै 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 लामो भयो तपाईँको, धेरै लामो। तपाईँले के अब पक्कै पनि वकिल विषय पढेर एमए एलएलएम गर्नुभएको जस्तो छ। अनि नेपालमै अब ठुलै विज्ञको रूपमा काम गरिराख्नु भएको अब भन्नुहोस्, कुरा त सिद्ध्याउन दिनुहोस् न।
यस्तो हो सन्जु, यस्तो हो, कुनै विषयमा दक्षता हासिल गर्नलाई एलएलएम पढ्नु पर्दैन, बिबिएल पढ्नु पर्दैन, एलएलबी पढ्नु पर्दैन सन्जु बाबा, एकदम देखेको कुरो हो।
अहिले एकदम कन्फिडेन्स छ तपाईँलाई सबै थोक होइन।
अब हिजो त्यही बुढापाकाको सरकारमा बस्दाखेरि राम्रो काम भएन भन्ने, अहिले यही सरकार चाहिँ एक महिना डेढ महिना हुँदा पनि कुनै एक्सन लिन नसक्नु होइन, कुनै पनि काम कारवाही गर्न नसक्नु, सबै विवादित रूपमा आउनु होइन, सबै एनजिओ आइएनजी र चलाउनु भनेको त राम्रो होइन नि त सन्जु बाबा। जुन हामीले जेनजी आन्दोलन भनेर चाहिँ जुन आन्दोलन गर्यो, देशमा चाहिँ एउटा घुसपैठ भयो, जुन आन्दोलन गर्यो त्यो आन्दोलनले ल्याएको बलिदानपूर्वक भएको सरकारले राम्रो काम गर्न सकेन क्या।
धेरै लामो तपाईँको कुरो कहाँबाट कहाँ
अब पनि यो त कतैबाट चलेको जस्तो सरकार भयो सन्जु बाबा।
तपाईँको कुरा यति लामो, तपाईँको कुरा यति लामो भयो कि मैले के के सम्झाएको थिएँ त्यो कुरो मैले सबै नै बिर्सिएँ, सबै नै बिर्सिएँ।
त्यो त तपाईँको स्मरण शक्ति कमजोर हो नि सन्जु बाबा। 60 वर्ष क्रस भयो भने त्यसै थाहा भयो नि। यस्तो मान्छेले त विश्राम लिएर बस्ने हो सन्जु बाबा, मजाले मुनि बसेर सुन्ने हो त्यस्तो मान्छेले। त्यस्तो मान्छे धेरै चिजमा चाहिँ चासो राख्नु हुँदैन सन्जु बाबा, स्मरण शक्ति नभएको मान्छेले।
दुईटा चिज खानु पर्यो होइन आशिष सर, स्मरण शक्ति भयो नि एउटा के अरे यो
हो नि, स्मरण शक्ति नभएको मान्छेले त मजाले सुन्ने हो। हेर्नुहोस् हाम्रो उहाँ के अरे तनहुको अर्को हाम्रो सरले जसरी आनन्दले सुन्ने लिने।
माथि बुढा के यासाको खाऊ कि भेग्रा खाऊ बुढा, स्मरण शक्ति रहन्छ।
यति नभइकन त कामै छैन सन्जु बाबा। अब
अलि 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 बढ्ता नै भयो है तपाईँको होइन, तपाईँको अलि बढ्ता नै गफ भयो। तपाईँ पक्कै उयो उ हेर्दा कुन देशमा विदेशतिर खाडी मुलुक है कतातिर अब कता अब युरोप हो कि अमेरिका हो कि जापान चाइना कता हो
त्यो त तपाईँमा भर पर्ने कुरो हो सन्जु बाबा, तपाईँले जे सोच्नुभयो त्यही हो।
अब
किनकि म जहाँ बसेको छु म आफ्नो दुःख पिर भोगेको छु, तपाईँले जे सम्झिनुहुन्छ त्यही हो, त्यसमा त कुनै दुविधा नै छैन नि सन्जु बाबा।
तपाईँको लामा कुराले मैले होइन तपाईँ हो अब
त्यसको लागि तपाईँलाई फ्रिडमै छ नि।
तपाईँको यो लामो लामो विषयवस्तुमा सङ्कटकाल घोषणा गर्नु पर्यो भने अहिले राष्ट्रपतिलाई सिफारिस गर्यो भने संसदले हुन्छ। अब यो भएन भने के गर्ने? प्रतिनिधि सभा फेरि बिउतिन्छ भन्नुहुन्छ। प्रतिनिधि सभा बिउतियोस् तपाईँको लागि के अरे प्रदेश सरकार पनि बसी नै राखोस् तपाईँहरूको पुस्ताको लागि। अब हामीलाई त केही पनि चाहिएको छैन। अब
होइन, हामीलाई त प्रदेश सरकार चाहिएकै छैन नि। फुल अधिकार तपाईँको स्थानीय सरकारलाई दिनु पर्यो, लोकल गभर्मेन्टलाई फुल अधिकार दिनु पर्यो है।
चाहिएको
अनि केन्द्र सरकार बलियो हुनु पर्यो, केन्द्र सरकारमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनु पर्यो।
जनमत सङ्ग्रह हुँदैन रे।
त्यो भयो भने देश एकदम राम्रो ढङ्गले पनि चल्छ।
अनि
हाम्रो मुख्य एजेन्डा, नेपालीहरूको एजेन्डा भनेको प्रदेश सरकार चाहिँदैन के यो देशमा।
जनमत सङ्ग्रह भन्नुहुन्छ हुँदैन रे। जनमत सङ्ग्रह तपाईँलाई नचाहिने रहेछ। तपाईँलाई त्यही नै शुभकामना रहोस् होइन। माथि आएर लामो दिनुहुन्छ तपाईँले, अति नै प्रश्न हो कि उत्तरै दिन पाउनु हुँदैन।
होइन होइन, मैले जनमत सङ्ग्रह नहुने भनेकै छैन क्या सन्जु बाबा। जनमत सङ्ग्रह हुनको लागि अवस्थै ठिक छैन अहिले भने हो, त्यो माहौल बनिसकेको छैन भन्न खोज्या हो।
ल मलाई तल फालिदिनुहोस् ल होइन, मलाई तल फालिदिनुहोस्।
मैले जनमत सङ्ग्रह चाहिएन भनेकै छैन नि। जनमत सङ्ग्रह भइदिए त झनै राम्रो नि। जनमत सङ्ग्रह चाहिँदैन, जनमत सङ्ग्रह भनेकै छैन नि।
एक विशेष एक मधेसको लागि गर्ने हो र जनसङ्ग्रह के को लागि गर्ने हो?
त्यही त हो नि, जनमत सङ्ग्रह हुने अहिले अवस्थै छैन।
के को लागि गर्ने?
फेक सर हो क्या भन्नुहोस् न।
के को लागि गर्ने भन्नु न, के को लागि गर्ने भन्नु पर्यो नि।
देश त्यही त, के को लागि गर्ने? हाम्रा सन्जु बाबा पनि विज्ञ, सन्जु बाबा पनि विज्ञ भन्नु खतम हो क्या मान्छे।
कसका लागि गर्ने, के हो विषय? एक मधेस चाहिने हो कि के चाहिने हो?
के के नै म विज्ञ हो भनेर आउँछन् यहाँ गफ गरेको बेलामा, फेरि बहस गर्न सक्दैनन्, आफै भाग्छन् फेरि। ल हेर्नु न।
नै म फेरि आएँ।
अब मैले जनमत सङ्ग्रह चाहिँदैन भनेकै छैन। जनमत सङ्ग्रह गर्नलाई अब अहिले व्यवस्था, अहिले अवस्था, देशको अवस्था अहिले मिल्या छैन, त्यो मिल्न पर्यो।
तपाईँको अर्को कुरा, तपाईँले अघि लामो प्रश्न गर्दा मलाई अर्को सम्झेँ मैले, असाध्यिक लामो थियो, त्यसमा मैले सम्झेँ 46 सालमा अन्तरिम सरकार बन्दाखेरि के कुन चाहिँ केलाई कुन चाहिँ हाँगा टेकेर बनेको हो।
भन्नुहोस् न।
72 सालमा तपाईँको पेन्सन प्रतिनिधि विकास सुन्ने बानी विकास गर्नुहोस् क्या।
हुन त तपाईँ यस्तो हो नि, यस्तो हो नि सन्जु बाबा, हुन त 37 सालमा 36 साल माघको 26 गते पनि तपाईँको जनमत सङ्ग्रह घोषणा भएको थियो नि। 37 साल माघको के अरे वैशाखको 20 गते आएर पो जनमत सङ्ग्रहको चुनाव भयो त त्यतिखेर पनि।
होइन, तपाईँ सुन्ने बानी नै विकास छैन तपाईँको। होइन, तपाईँ सुन्ने बानीको विकासै छैन तपाईँको। अनि तपाईँको त्यस पछाडि अर्को लामोको दिनुहुन्छ, असाध्यै लामो दिनुहुन्छ क्या, दिन पायो भने।
मैले त सुनिरहेको छु त,
त्यो भएर तपाईँको कुराहरू पनि कोही मलाई जस्तै किचलो यो किचकिचै आयो भन्छन् क्या। अनि त्यस पछाडि अर्को तपाईँको चाहिँ के अरे त्यो 72 सालको त्यो के अरे उसले गर्दा के चाहिँ त्यति कुन चाहिँ धारालाई टेकेर गरे हुन्। धारा भनेको कुरो चाहिँ राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय सुरक्षाका विषयसँग जोडिएका चिजहरू चाहिँ अपरिवर्तनीय हुन्छ जहिले पनि संविधानमा। तीभन्दा बाहेकका विषयवस्तुहरूलाई चाहिँ परिवर्तन जनताले गर्न खोज्यो भने जनताले त्यसलाई परिवर्तन गर्न सक्छन्, त्यसको बाटा खुल्छन् क्या। बाटा खुल्ने भनेको, बाटा खुलाउने भनेको जसरी चाहिँ प्रतिनिधि सभा नभएको खण्डमा राष्ट्रिय सभाले चाहिँ के अरे ऊ लगाउन मिल्छ, तपाईँको चाहिँ के अरे सङ्कटकाल घोषणा गर्न मिल्छ भने जस्तो गरिकन एउटा टेकेर त्यसै गरी त्यो धारामा छ एउटा, तपाईँ हेर्नु होला पल्टाएर, तपाईँ पक्कै पनि यसले कुरा गर्छ जस्तो लाग्यो मलाई होइन।
त्यो त मैले बुझेँ कि सन्जु बाबा, त्यो त मैले बुझेँ।
तपाईँ एकदम चाहिँ तपाईँलाई कण्ठै छ जस्तो छ त्यो ऊ नै संविधान, मलाई त छैन केही पनि। त्यहाँ धारा छ, त्यो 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 धारामा गएर हेर्नुहोस्, त्यहाँनिर गएर
त्यो त मैले बुझेँ कि त्यो धारामा टेकेर के अरे राष्ट्रिय सभाले गर्न मिल्छ, गर्न सक्ला, त्यो उसको अधिकारको छुट्टै कुरो भयो।
के
अहिले यतिखेर चाहिँ जनमत सङ्ग्रह गर्न सक्ने अवस्था देशमा छ त भन्न खोजेको के।
6 महिना अगाडि जन्म सङ्ग्रह गरेन भने उयो तपाईँ नै
तपाईँलाई मैले जनमत सङ्ग्रह हुँदैन, राष्ट्रिय सभाले जनमत सङ्ग्रह गर्नै सक्दैन, राष्ट्रिय सभाले अरू काम गर्नै सक्दैन भने हो र भने सन्जु बाबा। जनमत सङ्ग्रह गर्नलाई अहिलेको यो बेलामा यो सिचुएसनमा अहिले गर्न सक्ने अवस्था छ त भनेर सोधे हो कि। मैले गर्न सक्दैन, गर्न हुँदैन, संविधानमा छैन भनेर भन्नै खोजे होइन नि।
ए 6 महिना पछाडि चुनाव गर्न चाहिँ हुने, देशव्यापी चुनाव गर्नलाई चाहिँ हुने, जन्म सङ्ग्रह गर्नलाई चाहिँ ए के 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 गर्नुपर्ने?
त्यो त अब सरकारमा बस्ने सोध्नु पर्यो नि। इन्टेरियम गभर्मेन्ट भनेको छ, तपाईँको चुनाव गर्न सक्ने, चुनावलाई 6 महिनालाई चुनाव गर्ने भनेको छ।
जन्म सङ्ग्रह गर्नलाई जन जन जन
अब चुनाव गर्न सक्ने अवस्था देशमा छ जस्तो लाग्दैन, किनकि तपाईँको हजारौँ तपाईँ कति हतियारहरू लुटिया छन् अस्तिको आन्दोलनमा होइन, पोसाकहरू लुटिया छन्, तपाईँको चाहिँ सुरक्षा निकायको गाँसबासको अवस्था अझै पनि गाह्रो छ, धौधौ छ। अनि यस्तो बेलामा विभिन्न राजनीतिक दलहरू आन्दोलनमा होमिन थालिरहेछन्। अनि यस्तो बेलामा चुनाव हुन सक्ने अवस्था तपाईँले देख्नुहुन्छ? तपाईँको आफ्नो धारणा ल भन्नु त सन्जु बाबा। फेरि हामीलाई फेरि चुनाव नहोस् भन्न खोजे होइन, चुनाव होस्, चुनाव होस् भएर एउटा राम्रो सक्षम व्यक्ति, युवा व्यक्ति आउनुपर्छ भन्ने खोजे हो।
हो, त्यही भएर
तर यही अवस्थामा, यही बेलामा, अहिलेको यो सिचुएसनमा चाहिँ चुनाव हुन सक्ने अवस्था चाहिँ अलिकति राम्ररी बनिसकेको छैन। भोलि चाहिँ निष्पक्ष ढङ्गले स्वतन्त्र रूपमा शान्तिपूर्ण रूपमा भोट हाल्न सक्ने अवस्था नरहला भन्न सके मात्रै हो सन्जु बाबा।
ल मानौँ न, ल जन्म सङ्ग्रह भएन, ल ल राष्ट्रपति त्यसो भए डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री कसरी लिएर आउनुहुन्छ त अब त्यसो भए?
त्यो त एउटा न एउटा व्यवस्था होला नि त कानुनमा एउटा न एउटा व्यवस्था भएर त आउला नि। भोलि यही सरकारले न चुनाव अर्को अर्को वर्ष गराएर नि त ल्याउन सक्ने अवस्था रहला नि।
होइन, तपाईँ यत्रो विद्वान कुरा गरिसक्नुभयो अघिदेखि,
त्यसको त विकल्पहरू त अरू अरू पनि रहन्छ नि।
तपाईँ एकदम विद्वान, बौद्धिक कुरा गरिसक्नुभयो तपाईँले अघिदेखि पुरा लगभग 5 मिनट एक्लै बोल्नुभयो होइन, संविधानको धारै पुरै कण्ठ जस्तो गरिकन। अब तपाईँ भन्नु,
मलाई संविधानको धाराको कुरै गरेको छैन सन्जु बाबा मैले।
जन्म सङ्ग्रह गर्नलाई के गर्नुपर्छ र त्यस्तो साह्रो? ल के गर्नुपर्छ र? भोटिङ गर्ने त हो, भोटिङ गर्ने त हो।
जनमत सङ्ग्रहले मात्रै सबै कुरो चाहिँ फाइनल गर्दैन के सन्जु बाबा।
ओहो, तपाईँलाई फेरि अब फेरि फर्केर तपाईँलाई सबै कुरो फाइनल गर्दैन भन्नुभयो होइन, अनि तपाईँलाई ल
फेरि संसद पुनर्स्थापना गर्ने, त्यही 4 वर्षमा हुने 84को चुनाव गर्ने, 84को चुनावले फाइनल निर्णय निकाल्ने हो।
ए ए ए भनेपछि उसमा अदालतमा
अरू यो दुनियाँ यो हसार केही हुनेवाला छैन। तपाईँको जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनले के चाहिँ गर्न सक्यो त? ल के चाहिँ भयो त जेनजी आन्दोलन? ल भन्नु त, हाम्रो देशकै संरचना ध्वस्त भयो, अदालतै ध्वस्त भयो, तपाईँको प्रहरीको सबै कार्यालयहरू ध्वस्त भयो, तपाईँको वडा कार्यालयदेखिबाट तपाईँको नगरपालिकाहरू ध्वस्त भए, राज्यको चाहिँ तपाईँको के
अनि म्युट नगरिदिउँ न। को दाइ, मैले चाहिँ गरेँ होइन है आशिष दाइ। होइन ठिक छ ल, त्यही त सबै ध्वस्त भयो नि दाइ, होटलदेखि लिएर सबै ध्वस्त भएन दाइ, गाह्रो छ।
होटल, हायत होटल हेर्नुहोस् बन्द भएर अहिले रोजगारी गर्ने मान्छेहरू छैनन्। ल मैले अब धेरै बोलिनँ है सन्जु बाबा, यहाँ म्युट हान्न थाल्यो। अब तपाईँलाई अब राम्रो लाग्यो नि नलाग्यो नि, अब हामी सो सरी। त्यसको लागि चाहिँ एउटा अब टपिक आउँदाखेरि अब कसैको पक्ष हुनसक्छ, कसैको विपक्ष हुनसक्छ, त्यति मात्रै हो। हाम्रो सन्जु बाबा सिनियरै मान्छे हो, मान्नै पर्ने मान्छे हो। त्यसमा कहीँ कतै गल्ती भए भए सन्जु बाबा I'm so sorry. तर गफ गर्दै जाँदाखेरि कसैको चाहिँ त्यो पक्ष पनि हुनसक्छ, विपक्ष पनि हुनुपर्छ। हाम्रो तर्कमा मात्रै कुरो नमिले है फेरि सन्जु बाबा। हाम्रो आत्मीय होइन, हाम्रो चाहिँ समझदारी, हाम्रो चाहिँ एउटा गफमा चाहिँ हाम्रो छुट्टै माहौल चाहिँ मिल्नुपर्छ है सन्जु बाबा। त्यति हो मैले भन्ने। ल
तपाईँहरूसँग मिल्दैन, तपाईँहरू माओवादी कालखण्डमा जन्मिनुभयो, देश ध्वस्त बनाउनु भयो, देश ध्वस्त बनाएर पछि लाग्नुभयो।
सन्जु बाबाले कस्तो दिन्छन् के फेरि, माओवादी कालखण्डमा भनिदिन्छन् के फेरि।
तपाईँ देश तपाईँहरू जस्तो देशद्रोही, तपाईँहरू जस्तो 58 सालसम्म चाहिँ देशलाई खत्तम बनाएर जर्जर बनाएर विदेशतिर पलायन भएर अहिले ठुला गफ गर्ने तपाईँहरू देशद्रोही हो।
हामीलाई देशद्रोही नभन्नुहोस् सन्जु बाबा, त्यस्तो हामी देशद्रोही होइनौँ। ती कुराहरू छोडिदिउँ। अब यहाँ मोडरेटरज्यूहरूले यहाँनिर म्युट हान्न थालिसक्यो।
छोड्नु
न नयाँ नयाँ टपिकमा गफ गरौँ अब। ल
ए छोड्नु, धेरै ठुला गफ गर्नु पर्दैन। त्यो 2-2 लाख रुपियाँ 3-3 लाख पाँच 5 लाख रुपियाँ।
अबे बेंचो नेपाली बहादुर बेंचो क्या बात कर रहा है बेंचो, तेरी माँ।
भुटे निकै भुटे, यसलाई किन ब्लक हान्नु? रिमुभ नहान्नु यसलाई, पनि म बोल्छु यसलाई ब्लक हान्छु।
बेंचो नेपाली बहादुर की औलाद बेंचो।
ल अब यसलाई रिमुभ हान्नु, यसलाई रिमुभ हान्नुपर्छ यो गान्डुलाई। ल रिमुभ पनि भयो मान्छे।
अनि 2-3 लाख, अनि 2-3 लाख, 2-3 लाख
मरी भोसडी, मै गोराका गुलाम।
त्यो भागिसक्यो। त्यो के अरे 2-3 लाख, 2-3 लाख रुपियाँ त्यो 60 सालमा त्यो के अरे प्रचण्डले बाँडेका पैसाहरू लिएर कोरिया र जापान अनि उता गएको हाम्रै आँखाले देखेका छौँ। यहाँ आएर ठुला गफ गरेर अहिले उनी ठुला गफ गर्छन्। जनयुद्धकालमा पनि हामीले यति मान्छे माऱ्यौँ, हामी यस्तो हामी उस्तो, यी आए यी ठुला गफ। यी मैले नै संविधान जानेको छु, संविधानविद मै हुँ, 2 दिनमा लेखिदिन्छु संविधान, उस्तै पऱ्यो भने म प्रत्यक्ष कार्यकारी राष्ट्रपति लिएर आइदिन्छु, मन्त्रीहरू सबै बाहिरबाट हुन्छन्, मन्त्रीहरू त्यो संसदहरू भनेको काम केही हुँदैन, अनि समिति हुन्छ, समितिको बिल पास गर्नु पर्यो, बिल पास गर्दैन भने राष्ट्रपतिले घुइयाँ पनि केही गर्न सक्दैन। त्यसको लागि जेएनजी फेरि लगाउँछु नयाँ नयाँ जेएनजीलाई चाहिँ बिल पास गर्नको लागि चाहिँ डाइरेक्ट मन्त्रीले डाइरेक्ट चुनिया उसले नै गर्छ सबै थोक। त्यो हुन्छ निरङ्कुश शासन। अनि त्योभन्दा त बरु ज्ञानेन्द्र राम्रो भन्यो। अनि त्यो 10 वर्षपछि अर्को हावाहरूको जमातहरू यार।
आइया त होटलमा त्यत्रो क्षति भएको छ र आया Ashish sir, something is cooking भन्नुहुन्छ सिसा सरले पनि। मलाई पनि त्यत्रो ठुलो क्षति भयो जस्तो त लाग्दैन।
थिएन हो, थिएन, म गएको मान्छे हो।
अनि
अरे यार त्यो हायात होटल हायात हामीले सुनेको चाहिँ हायातहरू अलरेडी नै बनाएर त्यसलाई
बरु कपसपहरू अलिअलि चोरी चोरी भएको थियो, त्यस्तो आगो लाग्ने त्यस्तो सेवर डिस्ट्रक्सन थिएन क्या त्यहाँ, म गएको मान्छे हो।
अनि के गर्न खोजेको त नि त्यो गरेर चाहिँ त्यो तारागाउँको
होला उनीहरूले अब पुरै रिभ्याम्प गर्न खोजे होला, केही गर्न खोजे होला, मोडर्नाइज बनाउन खोजे होला।
त्यो मैले हामीले सुनेको अनुसार चाहिँ होला न, तपाईँहरू होला गफ गर्नुहुन्छ, मैले सुने अनुसारको चाहिँ भन्छु। हायात होटलले अलरेडी डिसिजन गरिसकेको थियो 7 स्टारमा जान्छु भनेर। 7 स्टारमा जानको लागि ऊ 5 स्टार हो अहिले, 7 स्टारको लागि त्यसको स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने थियो। त्यो गर्नको लागि त बन्द नगरी अर्को उपाय थिएन। यिनीहरूलाई सजिलो के हो भन्दा अहिले जेनजीले अलिअलि तोडफोड पनि गर्दै आन्दोलन पनि, नभए त त्यहाँ भएका युनियनले अहिले त बन्द गर्दाखेरि त कहाँ छोड्छन् र त्यो युनियनहरूले त छोड्दै छोड्दैन, उनीहरूका रोजीरोटीका कुराहरू छन्। त्यो त्यत्तिकै हावातालमा होला र हो भनेर होला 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 गफ गरेर भएन नि साथी हो।
बिटिआरएसको तारागाउँको जग्गा खान लागेको हो। यहाँ त घाटा देखाउँदा देखाउँदै त्यो सेयर के के गर्दै थियो नि, ठ्याक्कै के हो त खेलो त थाहा छैन।
ओरिजिनल्ली त त्यो पशुपतिनाथको जग्गा हो नि।
अब के अरे तारागाउँ विकास समिति छ क्या अरे, जे छ त्यसैले गर्छ।
हो र
यहाँ कसका ठेक्का लिन सकिन्छ, यहाँ आफ्नै ठेक्का लिन नसक्ने अवस्था भइसक्यो, क्या दुनियाँ ठेक्का लिएर बस्नु।
यो
तारागाउँ कति पर्सेन्ट हो भाइ?
अहिलेको यो नयाँ मन्त्री बब्लु गुप्ता पनि यो महेश बस्नेतसँग नजिक रहेछन् कि क्या हो?
एकजना न एकजना आशिष सर नजिक हुन्छन्, कसलाई हाम्रो देशमा कसलाई चाहिँ अब
त्यो महेश बस्नेतको त्यो उ थियो नि, त्यो के अरे शोभा पाठकको विरुद्धमा त्यसले दिइरह त
के हो के हो हो भने चाहिँ राम्रो चिज चाहिँ होइन है।
हो, अपहरण गर्नलाई ऊ आएको थियो, मलाई अपहरण गरेको उसले हो भनिरहेछ त उसले। अनेक अनेक नयाँ नयाँ ट्विस्ट आउनु थाल्यो अहिले त, नयाँ नयाँ मन्त्री पनि
होइन, म त अस्ति छक्क आउने क्रममा आयो भन्दै जस्तो लाग्थ्यो आशिष सर। अब त्यसरी नराम्रो मेसेज नजाऊ। त्यो खगेन्द्र सुनार आएपछि त मलाई त भक्कै आइएनजिओ मान्छे हो जस्तो लाउन थालेको कि एकदमै।
सबै त्यस्तै त्यस्तै मान्छे छानेर ल्याएको छ, हेर्नुहोस् न राजकुमार सर।
खगेन्द्र त यता एकदम बिस बमन गर्ने मान्छे हो एकदमै।
हो नि,
होइन, अरूको बारेमा त मलाई खासै थाहा छैन आशिष सर। ऊ त अलिकति राम्रो पात्रै थिएन कि। हुन त त्यसै अब मिडिया ट्रायल गरेको भए त अब भगवान् जानुन्।
त्यो दुईजनाको चाहिँ रोक्यो क्यारे होइन, के गणपतिको र के को चाहिँ।
के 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 झ्यालाउन थालिसक्यो आशिष सर, सुन्दा नि वाक्क त।
बनाइरहेछ के बनाइरहेछ कसैलाई के थाहा छैन हो। हावामा
खै हाम्रो सन्जु बाबा जानुभयो क्या हो? सन्जु बाबा कुरो गरिरहनु भएको थियो यहाँ, कहाँ जानुभएछ त फेरि? ल फेक सर भनिदिनु पर्यो अब मार्केट के हुन्छ, ल फटाफट भनिदिनु त। अब यो ब्याङ्किङ सेक्टर चाहिँ के हुन्छ, तपाईँले एनालाइसिस के गर्नु भएको छ ल भन्नुहोस् फेक सर।
भने हो, यो साइडवेज भने हो मैले त सबै टिक्नु नै ठुलो कुरो हो क्या। यो स्थितिमा यतिसम्म टिक्नु भने धेरै ठुलो कुरो हो क्या। सरकारै नभएको कसले बनायो के बनायो थाहा नहुँदा त यति टिक्नु भने धेरै ठुलो कुरो हो
त्यही त हो,
देशमा दुई तिहाईको सरकार उडेको छ, चुनाव हुने नहुने ठेगान छैन, काहीँ केही छैन।
त्यही त भनेर।
तपाईँको 30वटा उद्योग बन्द भएको छ, 20,000को रोजगारी दुई दिनलाई रोजगारीमा बस्नेको 20,000 जनाको जागिरको टुङ्गो छैन।
हजुर त्यही त
सबै चिज पोजिटिभ पोजिटिभ भएको न्युज भने हो, पोजिटिभ र नेगेटिभको कुरै छैन नि, साइडवेज भनेको छ।
हो,
त्यति भएको कुरा होइन भने होइन भन्नुहोस्, कसैले आएर तपाईँले फटा कुरा गर्दै हुनुहुन्छ भने भन्नुहोस्, यो न्युज होइन भने होइन भन्नुहोस्,
त्यही त।
के भयो आयुष भाइ,
जे हो त्यही भयो भन्ने मान्छे भने
के भयो र भाइ?
केही होइन। 20,000को तपाईँको गयो त रोजगारी यो हिजो र आजमा। उद्योगमा पुरै लाइनै छैन नि। पञ्चकन्याले म उद्योगै चलाउँदिनँ भनेर भनिसक्यो, कुनै पनि नचलाउने भनेर भनिसक्यो। तपाईँ न्युजहरू पो सुन्नुहुन्न त। पञ्चकन्याले घुर्किदिइसक्यो,
त्यो शिवमको पनि होइन, शिवमको पनि काट्दै है, शिवम सिमेन्टको नि।
शिवमले काट्यो। अब एउटा काटेपछि त्यो ग्रुपले पुरै आफ्नो कुनै पनि ग्रुपमा नचलाउने भनिसक्यो त पञ्चकन्याले।
त्यही त,
अनि उद्योगीसँग लडेर सक्छ सरकारले? त्यो पनि बिना त्यो कुनै धरातल छैन सरकारको, फेरि कहाँबाट आयो, कसले बनायो, के बनायो, कसैलाई थाहा छैन।
त्यही थाहा छैन।
जेएनजी रे, टिएनजेन सुदन गुरुङले
सरकारभन्दा ठुलो हो, सरकारभन्दा ठुलो उद्योग हो।
हो तपाईँको
फेरि अर्को बनाउनु हो।
तपाईँले कुरा यो काटिन्छ, तिर्नु पऱ्यो नि त, तिनीहरूले तिर्नु पर्छ।
अहिलेको सरकारभन्दा ठुलो हो, लेखेर राख्नु। अहिलेको सरकार भनेको संसदले बनायो, कसले बनायो, कसले बनायो अहिलेको सरकार, त्यति भन्नु न।
सरकारी पैसा खाने मार्ने,
कसले मन्त्री बनाइरहेको छ, कसले सरकार बनायो, त्यति भन्नु पर्यो।
तिनीहरूले पैसा तिर्नु परेन, तिर्नुपर्छ त्यो पैसा।
मूर्ख बनाउने यहाँ फटा कुरा गर्ने, जेएनजीको नाममा राजनीति गर्ने
फटाफट कुरा तपाईँले गरिरहनु भएको जहिले तपाईँ जति कल्पेर आएर बोलिरहनुहोस् केही हुनेवाला छैन।
होइन यो एकछिन यो विवाद
तपाईँले चेन्ज हुन्छ
नगरौँ, यो राम्रो हो या नराम्रो डिसिजन, व्यापारी पनि कम छैनन्, नेताहरू पनि
यो आन्दोलनले
भन्नु खोजेको।
कम छैनन्,
धेरै चेन्ज भएर जान्छ। हेर्नुहोस्, 2-4 वर्ष अलिकति तलमाथि होला, नेपाल एकदम चेन्ज भएर जान्छ।
तर तर इगो साधे जस्तो चाहिँ देखियो कि कुलमानले चाहिँ आउने साथ इगो साधेको जस्तो चाहिँ देखियो। यी व्यापारीहरू यो अप्ठ्यारो हुने बेलामा अलि समय लिएर चाहिँ कारवाही गरे पनि अलिकति समय लिएर गर्नुपर्ने हो क्या रे। अब के बोल्ने,
अब 10वटा रिट दायर छ, अब अदालतले यसलाई 2-3 महिनामा निकाल्ला, त्यसपछि अनि के के हुन्छ हुन्छ हेरौँला नि कसरी पुष्टि गर्छ।
अब व्यापारी पनि त्यस्तै छन्, तिर्नुपर्ने कुरा हो भने त अब अरू अरूले पनि तिरेछन्, तिर्नुपर्ने हो भने तिर्दै भइहाल्यो।
उनीहरू पनि कोर्टमा जान्छन् नि, भइगयो नि त्यो त अलग कुरो।
अटेरी गरेका नि नतिर्दाखेरि यस्तै गरी गलाउन सकिन्छ भनेर।
तर लाल आयोग होइन, लाल आयोगको भन्दा बढी बिल ल्याएछ भनेर भनिरहेछ त, उनीहरूको पनि कुरा सोध्नु न।
होइन, यो पोलिटिक्समा गएर चाहिँ लबिङ
होइन, यो लाल आयोगको त प्रतिवेदन सार्वजनिकै भएको छैन नि, त्यत्तिकै गोप्य छ नि अझै नि।
यसो नभए नि मलाई आशिष सर ब्युरोक्रेटले नभइकन त्यसै तिर त भनेन होला आशिष सर। अब हाम्रो देशका व्यापारीहरू हामीले नचिने होइनौँ, हेर्नुहोस् लबिङ गर्नलाई एकदम माहिर हुने यिनीहरू।
नेपालको सबभन्दा भ्रष्ट भनेको ब्युरोक्रेटिक हो क्या। जब ब्युरोक्रेटिक सिस्टम खतम छ नि देशमा बन्नको लागि ब्युरोक्रेटिक राम्रो भयो, ब्युरोक्रेसी राम्रो भयो भने बल्ल देश बन्ने हो। त्यो ब्युरोक्रेसी पनि खतम छ नेपालमा नि।
बिल देखाऊ टिओडीको अनि हामी तिर्छौँ भने बिल देखाउन प्राधिकरणले सकेको छैन होइन। अब त्यो बिचको 24 घन्टाको मागेर ल्याएको छ, त्यो त्यसको क्यालकुलेसन राम्रोसँग भएन भन्ने कुरो उनीहरूको छ उद्योगीहरूको। राम्रोसँग उद्योगीहरूको पनि कुरा सुन्नु पऱ्यो नि। सुशीला कार्कीले मिटिङै गरेनन्, उनले इमेल पठाएर गरे अहिले व्यापारीहरूको सङ्गठनले। अनि अब उनीहरू इगोमा लिएका छन्। अब कोही काङ्ग्रेस एमाले के सक्यो त?
अब देशको
कहाँ जानुभयो एक दिनमा?
सरकार हेर्नुहोस् न, देशको सरकार हेर्नुहोस् न, फेक सर, देशको सरकार हेर्नुहोस् न फेक सर।
नेपालले सक्यो त? काङ्ग्रेस एमाले सक्यो त तपाईँको विचारमा यो आन्दोलनले? एक दिनको आन्दोलनले काङ्ग्रेस एमाले सक्यो? यस्तो कुरा
अब जो
अस्ति यो कुलमानलाई हटाएर अर्को सरकार आयो नि, अर्को त्यो अर्को के आयो नि त्यहाँ, अनि दिपक खड्काको पालामा
चाहिँ नबोल्नुहोस् होइन उहाँ जेनजीले भन्नु।
हितेन्द्र साक्य
तपाईँको चाहिँ नि त्यो प्रमाणहरू सबै नष्ट गरेको छ अरे क्या। त्यो जति पनि थियो त्यो पनि ध्वस्त पारेर पैसा खाएर मिलाएको छ अरे भित्रभित्रै होइन।
अब उनीहरूले प्रमाण पेश गर्न सक्दैन क्या।
सबैलाई सबै पार्टीलाई पैसा खुवाएर मिलाइसक्यो नि, तिर्न नपर्ने गराएर त अनि नतिरी बसिराखेका नि ढिट भएर यतिको आँट आउँछ यिनलाई पैसा नतिर्न सरकारी
अनि तपाईँको यो कुलमानलाई चाहिँ
होइन,
पैसा।
के
नभएको कुरा मजा के छ, नभएको कुरा कुरोमा तिर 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 त भन्थेन होला।
अब
हेर्नुहोस्, अर्का सम्पत्ति देशले मागेको त उसले पनि होइन होला व्यक्तिगत रूपमा।
उद्योगी पार्टीलाई नै खुवाउनु पर्ने भयो, सरकारलाई नै बक्यौता तिर्नु पर्ने भयो क्या।
हो, कुलमानलाई थाहा छ
उद्योगी मारमा परेका चाहिँ पार्टीलाई नै खुवाउनु पर्ने भयो, थोरै खुवाएर मिलाउनु खोजेको अब बक्यौता।
हो, एक्ज्याक्टली त्यही भयो क्या, डबल पर्यो।
हो, पैसा खुवाएर मिलायो। अब यता पनि खुवाउने, यता पैसा पनि तिर्दा त पार्टी उद्योग त अप्ठ्यारो पऱ्यो नि त।
एक्ज्याक्टली त्यो चाहिँ कुरा भएको ल।
हो, सही सही पोइन्ट ल्याउनु भयो है हाम्रो डाक्टर सरले चाहिँ। हो भएकै।
हो, त्यो कुरो चाहिँ मेन कुरो त्यो हो क्या।
डबल त उद्योगीले पैसा तिर्न सक्दैन, किन पहिले पार्टीलाई नबुझा भए त उसले त सिधै तिर्न सक्थ्यो होला, तिर्दियो पनि होला।
अँ हो हो।
अब त पार्टीलाई नै बुझाएको छ, चुनावमा नि बुझाएको छ, अनि यता मेरो काम पनि भएन, डबल कसले दियो?
भन्नु पऱ्यो नि त यो पार्टीलाई बुझायो भनेर यही हो मौका खास भन्नुपर्ने हो।
भएको त्यही हो। त्यो त भोलि त्यही सरकार आउँछ अनि भोलि उसलाई अर्को त्यही बेलामा काम लाग्दैन र त्यो त भन्दै भन्दैन नि उद्योगीहरूले। भोलि त त्यही सरकारको पार्टी आउनु सक्दैन इलेक्सनमा त। त्यही एउटा व्यक्ति पो प्रधानमन्त्री नहोला त, त्यही पार्टीबाट अर्को व्यक्ति आयो भने त भोलि चाहिएन उसलाई, त्यही भएर उसले त्यो नाम भन्दैन कि।
तर जाने कुरा के भने आशिष सर, संसारभरि जहाँ पनि लबिङ हुन्छ, तपाईँको ब्युरोक्राटदेखि लिएर चाहिँ पोलिटिकल लिडर ओपनली रूपमा चाहिँ तपाईँको चाहिँ लबिङ गर्न थाल्यो भने जनताले जलाउँदो रहेछन् घर बिजनेस हाउस भनेर बुझ्नु पऱ्यो कि यिनीहरू पनि चेत खुल्नु पर्यो। लबिङ गर्ने हो, भित्रभित्र आफ्नो फाइदाको लागि गर्ने हो। ओपन रूपमा तैँले के गर्लास् र भन्ने हिसाबले ओपनली रूपमा लबिङ गरेको देख्न भएन जनताहरूले। मेरो कुरा यति नै हो आशिष सर, तपाईँलाई के लाग्छ?
हो,
गर्ने होइन क्या, मिल्ने हो, बरु डिस्काउन्ट दिने भए 20-30% कति गर्ने के गर्ने हो होइन, बन्द गरेर सल्युसन हुँदैन कि कसैको कसैलाई फाइदा हुँदैन।
पर्सनल फाइदाको लागि हुनै हुँदैन, गरेकै होइन होला कुलमानले, हुन पनि होइन।
कुलमानको यो इगोको लडाइँ हो क्या यो, होइन? कुलमानले राम्रो काम गरिरहेको छ, तर यसमा चाहिँ अलिक इगोको लडाइँ छ जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँको लोड सेडिङ मुक्त भयो, लोड सेडिङ मुक्त भयो भनेर 2075 साल वैशाख कति गते चाहिँ घोषणा गर्यो होइन?
यी होइन
त्यसपछिको पनि तपाईँको डेडिकेटेड र ट्रङ्क लाइनको चाहिँ नि उसले बिल पठाएको छ, अनि उद्योगीले कसरी तिर्छ? एउटा कुरो। दोस्रो कुरो तपाईँको यो डेडिकेटेड र ट्रङ्क लाइन दिने भनेर जुन नियमन विद्युत नियमन आयोगले जुन कानुन बनाएको छ, त्योभन्दा अगाडिको डेट राखेर उसले चाहिँ जुन कानुन बन्नुभन्दा अगाडिको पनि बिल पठाएको छ। दोस्रो। तेस्रो समस्या मेन चाहिँ त्योमा तेस्रोमा चाहिँ तपाईँको विद्युत उद्योगीको पनि अलिक गलत देखिन्छ क्या। तपाईँको 20 घन्टाभन्दा कति माथि पुगेपछि चाहिँ त्यो प्रिमियम चार्ज तिर्नुपर्छ होइन? त्यो 20 घन्टासम्म मलाई
यो खानेपानीको मैले बुझेको त डेडिकेसन लाइन यो खानेपानीको लाइन होइन। हेर्नुहोस् तपाईँहरू हामीले चलाएँ।
मलाई सुन्नु न, सुन्नु न, एकचोटि भन्न दिनु न। तपाईँको 20 घन्टाभन्दा
एकचोटि हाम्रो मिस्टरजीलाई भन्न दिनुहोस् न, के राजकुमार सर, उहाँले भनिरहनु भएको।
20 घन्टाभन्दा बढी तपाईँको त्यो उनीहरूलाई चाहिँ एस्योर गर्नुपर्छ होइन, डेडिकेटेड र ट्रङ्क लाइनमा। तर त्यो 20 घन्टा उनीहरूले पाएको छैन भनेर उनीहरूले क्लेम गरिरहेछ उद्योगीहरूले। हामीले 6 घन्टा लोड सेडिङ हुँदाखेरि 20 घन्टा हामीले विद्युत पाएको त चाहिँ हामीलाई एस्योर गरिदियो कि बिल देखाउनु पर्यो, त्यो चाहिँ प्रमाणित गर्नु पर्यो भन्ने उनीहरूको माग हो क्या। हामीले कुनैले चाहिँ कुनै उद्योगले 13 घन्टा पायो होला, कुनैले 6-7 घन्टा पायो होला, कुनैले 12 घन्टा पायो होला, कुनैले 16 घन्टा पायो होला होइन। त्यो त सबैको एउटै छैन नि त। त्यो कुरामा खेलेर चाहिँ त्यो बिल दिन सक्दैन उसले। हेर्नुहोस्, विद्युतले कुन समयमा कति चाहिँ नि बत्ती गएको थियो भनेर त्यो दिन सक्दैन उसले। यहाँ बिजुलीको पैसा नतिरेको होइन, बिजुलीको पैसा तिरिरहेको उनीहरूले होइन, मिटरमा उठेअनुसार। नतिरेको भनेको सर प्लस चार्ज जुन छ नि, प्रिमियम चार्ज हो, त्यो नतिरेको हो क्या। त्यो नतिर्दाखेरि त्यो सानोतिनो रकम छ नि, त्यो 65% तिर्नुपर्छ। हेर्नुहोस्, डेडिकेटेड लाइनको र ट्रङ्क लाइनको चाहिँ 65% तिर्नुपर्छ त्यसमा हो। त्यो चाहिँ पैसा चाहिँ अहिले तपाईँको कुनमा कति 75 साल कति वैशाखमा चाहिँ लोड सेडिङ मुक्त भइसकेपछि तिनले त्यति बेला माग गरेका छैनन्, एक वर्षपछि झन्डै उनले माग गरेका छन्, बिल पठाएछन्। समस्या कस्तो हो भने त्यो बिल ठ्याक्कै कति बेला कति कुन उद्योगले कति चाहिँ बाल्यो भन्ने चाहिँ हामीले सप्लाई गरेका थियौँ भने त्यो रेकर्ड छैन क्या विद्युत प्राधिकरणसँग होइन। समस्या दुईतिरको छ कि त्यो एउटा चाहिँ केसमा। एउटा चाहिँ तपाईँको जुन विद्युत लोड सेडिङ मुक्त भयो भनेर चाहिँ विद्युत प्राधिकरणले घोषणा गरिसकेपछि 2075 साल वैशाखपछि त्यसपछि पनि बिल पठाएको छ क्या उसले। हो, त्यो चाहिँ हामी तिर्न सक्दैनौँ भने हो कि। समस्या विद्युत प्राधिकरणको पनि छ क्या यहाँ। त्यो बुझ्नु पऱ्यो, पहिला एकचोटि अध्ययन गर्नु पऱ्यो त्यसमा के भनेको छ होइन।
उनीहरूले किन भनाउँ त्यस्तो?
हो सही हो।
त्यो लगाउँथ्यो होइन, त्यो मिटरको बिल पनि पुरानो मेटिसकेको हुनाले उनीहरूले सबै माग्न थाले हो क्या। किनभने त्यो 90 दिनभन्दा पुरानो टिओडीको देखिँदैन क्या बिल, अनि त्यो पनि हटिसक्यो हो।
मिस्टर सरले भने ठिक कुरो हो, किनकि अब सरकारसँग नि त्यो कुनै रेकर्ड छैन, यता उद्योगीसँग नि रेकर्ड छैन, अनि बिचमा चाहिँ मन्त्री परिषदले मिटिङ गरेर एउटा निर्णय फाइनल गरिदिइसक्यो, त्यसको पनि बिल पठापटै छ, अनि यतापट्टि डेडिकेटेड र ट्रङ्क लाइनको उसले गया, अनि बिचमा तपाईँको यो लोड सेडिङ मुक्त भनेर घोषणा गरिदिएको छ, अनि त्यो कुनै त्यो उ नै भएन के, अनि त्यही भएर त्यसपछिकोमा चाहिँ उनीहरूले नतिरेको,
बाध्यता बत्ती तिर्न सुख पाइन्छ क्या बिल
उद्योगीहरूले के छ भने लोड सेडिङ हामीलाई जस्तो जनतालाई लोड सेडिङ राखेर उनीहरूलाई तिर्नुपर्छ भन्ने उनीहरू बिल दिए भनिरहेको छ क्या। हामीले बालेको प्रिमियम चार्ज तिर्छौँ, तर प्रिमियम चार्ज गर्दाखेरि हामीलाई त्यो 20 घन्टा दिएको बत्ती दिएको चाहिँ एस्योर गराउनु पऱ्यो, प्रमाणित गर्नु पऱ्यो। त्यति बेला बिजुली आएको चाहिँ त्यो रेकर्ड देखिनु पऱ्यो, बिल आउनु पऱ्यो त्यसमा भने हो कि उनीहरूले। त्यो रेकर्ड दिन सक्दैन हेर्नुहोस् अहिले
त्यो चाहिँ सरकारले दिन सकेको छैन हेर्नुहोस्।
समस्या त्यहाँ हो कि। त्यो चाहिँ एउटा केस हो, त्यो तिनवटा केस छ हेर्नुहोस्, त्यो एउटा केस हो।
हो,
यो दोस्रो केस चाहिँ के हो भने तपाईँको अब लोड सेडिङ मुक्त भयो भनेर विद्युत प्राधिकरणले 2075 साल वैशाख कति गते ठ्याक्कै मलाई याद छैन होइन, घोषणा गर्यो। त्यसपछिको समयावधिको पनि जुन डेडिकेटेड र ट्रङ्क लाइन जोडिएका चाहिँ उद्योगमा त्यसपछिको पनि त्यो सरप्लस चार्ज चाहिँ प्रिमियम ठोकेको छ कि। अब यो त ठुलो पैसा छ नि त, यो सानो पैसा छैन फेरि। 65% तिर्नुपर्छ हेर्नुहोस् त्यसको होइन। 65%मा अब यो ब्याजको स्याज, स्याजको प्याज लगाएर त यो त व्यापक हुन्छ अहिले पैसा। अब समस्या त्यहाँ हो उनीहरूको। बिल देऊ भन्छ उसले, बिल दिन सक्दैन उसले, ठ्याक्कै हामीले बालेको। समस्या त्यहाँ हो अड्केको।
अब एक वर्षपछि पैसा लियो भन्न त सुहाएन होला त, उनीहरू त महिना पछि त तिर्थ्यो होला नि कि, त्यतिखेर नै भन्नुपर्ने हो। फेरि व्यापारीको त तिर्ने त हामीले घर तिरे जस्तो त होला, महिना पछि तिर्ने के छुट्टी हुन्छ उनीहरूको नियम
त्यो महिना पछि तिरेको हो निर्माण सर, कुरो बुझ्दैन। महिना पछि उनीहरूले जुन नियमित नियमित तिर्नुपर्ने बिल छ नि त्यो जहिले पनि तिरिराख्नु उनीहरूले।
होइन?
उनले नतिरेको भनेको त्यही जुन सरप्लस चार्ज भन्छ नि, सरचार्ज बिल भन्छ त्यसलाई ठ्याक्कै होइन, प्रिमियम जुन शुल्क लाग्छ 65%, त्यो पैसा हो नतिरेको कि उनीहरूले।
त्यो सरप्लस कसो छ नियम अनुसार तपाईँको चाहिँ एक वर्षपछि तिर्ने हो कि त्यतिकै इन्स्ट्यान्टली महिना पछि तिर्नुपर्ने हो?
त्यो त उतिखेर तिर्नुपर्ने हो नि, तर त्यो बिलै पठाएको छैन नि त विद्युत प्राधिकरणले। तपाईँले 75 साल वैशाखपछि उनीहरूले बिल पठाउनु पर्ने हो नि त।
त्यसो भएपछि त गल्ती त अब विद्युत प्राधिकरणकै भयो त, महिना पछि नपठाउने अनि पछि ला तिर तिर भनेर त अडिट भइसकेको हुन्छ, अनि ला तिर भनेर त गर्न पाइएन नि त त्यो हिसाबले त।
यो दुवै पक्षको गल्ती छ कि।
अब यहाँ होइन एउटा सरले भन्नुभयो डेडिकेटेड लाइन भनेको के हो बुझ्नु भने, डेडिकेटेड लाइन भनेको उनीहरूको सब स्टेसनबाट डाइरेक्ट चाहिँ फिडर जोडेर चाहिँ त्यो उद्योगमा जोडिएको लाइनलाई डेडिकेटेड लाइन भन्छ। अर्को ट्रङ्क लाइन भनेको तपाईँको हाई टेन्सन लाइनबाट सिधै उनीहरूको उद्योगमा तपाईँको सब स्टेसन राखेर जोडिने लाइनलाई चाहिँ ट्रङ्क लाइन भन्छ होइन। त्यो थाहा नभइकन मैले बोले होइन, थाहा भएरै बोले हो।
अब राज्यको त सबै कुरा यी सरकारी कार्यालयको त रिटर्न कम्युनिकेसन एग्रिमेन्टमा हुनुपर्ने होला। के हो के हो अब
त्यो बिचको एउटामा चाहिँ उद्योगीले पनि खेलेको छ भन्नु खोजेँ, त्यो उसले बिल दिन सक्दैन, त्यसैमा चाहिँ उद्योगीले पनि खेले खान्, नखेले होइन। फेरि त्यहाँ उद्योगी पनि गल्ती छ एउटा चाहिँ केसमा। त्यो तिनवटा डिफ्रेन्ट केस छ क्या, एउटै केस छैन भन्नु खोजेँ। फेरि सबै उद्योगको एउटै केस छैन, फेरि यहाँ डिफ्रेन्ट डिफ्रेन्ट केस छ। सबैलाई एउटै उद्योगहरूलाई एउटै सोलो डोलोमा राखेर पनि हेर्न मिल्दैन। कोही फेरि उद्योगले फटाइ पनि गरिराख्ने त्यहाँ डेडिकेटेड लिएर त्यो जुन त उसले बिल दिन नसकेको अवस्थामा हल अड्काएर पैसा नतिरेका पनि छन् होइन। सबै उद्योगको त्यस्तो समस्या पनि छैन।
त्यो गोल्डेन ग्रुपको चाहिँ के छ खासमा?
त्यो पर्टिकुलर त ठ्याक्कै थाहा छैन सर होइन। अवस्था चाहिँ यस्तो तिनवटा छ।
हजुर।
गोलेन।
झन् लार्जेस्ट त्यो तपाईँको रिलायन्स स्पिनिङ मिल भन्ने अब आइपिओ पनि ल्याउन हेर्नु कति रोकेका छन्। अब आइपिओ आयो भए त बिचरालाई राहतै हुन्छ।
त्यो जनमानसमा हो
अब लार्जेस्ट इम्प्लोयरै हो गोलियन नेपालको।
बिजुलीको बत्तीको पैसै तिर्या होइन भन्ने खालको जुन एउटा चाहिँ भ्रम छ त्यो चाहिँ होइन। नियमित बिजुलीको पैसा उनीहरूले तिरेको हो, जुन सरचार्ज बिल चाहिँ नतिरेको हो उनीहरूले।
सरचार्ज हो।
हामी सबैभन्दा व्यापारी, हामी सबैले इथिक्स भ्यालु बिर्स्यौँ कि, सबैभन्दा जडको विषय नै त्यहीँ छ कि। हामीले इथिकल प्र्याक्टिस, मैले अस्ति नै बारम्बार भनिसकेको, इथिकल प्र्याक्टिस र भ्यालुमा बस्नु पऱ्यो कि सबैजना। ढिलो जाँदा यस्ता प्रब्लमहरू आउँछन् पछि पछि पनि, बस्नै बस्दैन कोही पनि।
न
यस्तो
होइन यसमा अब कुलमानले गर्दैनन्।
जनता न व्यापारी।
यो कुलमानको पहिलेदेखिको अब जुङ्गाको लडाइँ हो। कुलमानको आफ्नै पनि कमजोरी छ क्या त्यहाँ। मान्छेले राम्रोसँग मिहिन ढङ्गले हेऱ्यो भने कुलमानको आफ्नै कमजोरी छ। तपाईँको यो एकचोटि तपाईँको 22 अर्बबाट कति अर्ब घटाएर उसले आफैले निर्णय गराएको छ होइन। धेरै कुराहरू छ नि त, उसले कसरी घटाएको थियो होइन। त्यही भएर यो कुलमानको त्यो इगोको लडाइँ हो। अब यसमा चाहिँ अब यो मन्त्री
कसरी घटायो भने त अडिटरलाई थाहा होला नि।
तपाईँको यो प्रचण्ड सरकारको पालामा तपाईँ हेर्नु न, खोजेर हेर्नु न, घटाएको त त्यति बेला। त्यो लाल आयोगले एउटा चाहिँ प्रतिवेदन दिएको छ, हेर्नुहोस् यसमा प्रचण्ड सरकार
होइन होइन, पम्फा भूषाल हुँदाखेरि घटाएको हो सर, मिश्र सर,
कुन प्रचण्ड हुँदाखेरि होइन,
त्यतिखेर हो। प्रचण्ड हुँदाखेरि पम्फा भूषाल चाहिँ ऊर्जा मन्त्री हुँदाखेरि घट्या
मैले प्रचण्डै कुरा गरेँ नि, मैले प्रधानमन्त्रीको कुरा गरेँ होइन, मन्त्रीको त के कुरा हेर्नु, यो त अब माथिल्लो लेभलकै कुरा हो नि।
हो। हो
प्रचण्ड हुँदाखेरि घटाएको छ।
हो, घटा घटा।
समस्या चाहिँ अब यस्तो कुलमानको पनि छ त्यहाँ होइन। अब उद्योगीले त्यसमा पनि खेलेका छन् फेरि होइन, केही उद्योगीले यो हलो अड्काएका छन् उनीहरूले पनि। त्यही भएर यो ठ्याक्कै यसरी ठ्याक्कै सुल्झिने कुरा होइन कि यो टेक्निकल्ली चाहिँ अलिकति उनीहरूको पनि एरर छ, प्राधिकरणको पनि त्यही टेक्निकल एररमा खेलेका छन् विद्युत के अरे उद्योगीहरूले केहीले, केही चाहिँ तपाईँको केही उद्योगीले चाहिँ यो डेडिकेटेड लाइन तपाईँको लोड सेडिङ मुक्त भइसकेपछिको पनि बिल पठाएको छ, उनीहरूले यो तिर्न सक्दैन भनेका छन् होइन। धेरै कुराहरू छ। त्यो लाल आयोगको चाहिँ प्रतिवेदनमा टेकेर केही निर्णय चाहिँ अस्ति त्यो छुट दिया हो होइन, तर सबै लागू गरे होइन कि।
त्यही त नि, कति कुरा कम्युनिकेसन हुनुपर्ने, टु वे कम्युनिकेसन भए पनि हल हुन्थ्यो होला पहिल्यै टाइमली। लामो समयपछि अब के हो
र यो यसमा चाहिँ मैले अब मन्त्रीभन्दा पनि अब पहिलेदेखि नै अब त्यसमा लगाएर उसले आफ्नो कमजोरी देखाउन सक्दैन होइन। अब त्यो किनभने लामो समय भयो नि त, यसमा चाहिँ फेरि यो ऊ आफै तल पऱ्यो भने गाह्रो हुन्छ। यसमा चाहिँ प्रधानमन्त्री स्तरीयबाट मन्त्री परिषद स्तरीयबाट केही चाहिँ निर्णय आउनुपर्छ जस्तो लाग्छ, नत्र यो सम्भव छैन यो सुल्झिन।
यो फाइन ठोक्या ठोक्या गर्ने, यसरी त गाह्रो
उद्योगी सबै एकजुट
त
भयो।
भइसकेपछि राज्यले घुँडो टिकिहाल्छ नि।
क्याबिनेटबाटै आउनुपर्छ होला, क्याबिनेटबाटै।
अनि यो अब यो अदालतमा पनि विचाराधीन छ नि, अदालतमा मुद्दा परेको छ, विचाराधीनै छ नि।
सबै उद्योगी एक ठाउँमा भइसकेपछि
एउटा अस्ति त्यो हितेन्द्र देवले एउटा चाहिँ निर्णय गरेको थियो बोर्डबाट होइन, अब त्यसलाई उल्टाइदियो अस्ति कुलमानले। उसले के गरेको थियो भने प्रशासनिक चाहिँ नि पुनरावलोकन गर्न मिल्ने भनेर तपाईँको उद्योगीहरूले चाहिँ नि यो विद्युत प्राधिकरणमै चाहिँ पुनरावलोकन गर्न मिल्छ कि, प्रशासनिक पुनरावलोकन समिति हुन्छ विद्युत प्राधिकरणमा, त्यो समितिले के हो कसो हो सबै एउटा एउटा उद्योगको डिटेल चाहिँ छानबिन गरेर त्यसलाई चाहिँ नि रिपोर्ट बनाउन सक्छ। त्यस विरुद्धमा चाहिँ नि अब जसलाई चाहिँ चित्त बुझ्दैन, चित्त बुझ्नेले पैसा तिर्छन्, चित्त बुझ्ने नबुझ्नेले चाहिँ नि अदालत जान्छन्, त्यो चाहिँ बाटो पर्खिरहेको थियो।
नर्मल ब्याज गर्दै हुन्थ्यो नि त, गर मार्केटको अनुसार नर्मल ब्याज तपाईँको चाहिँ अब इन्ट्रेस्ट नत्र फाइन नगरिकन 10%को दरले गर्दै नै भइहाल्यो नि त, सल्भ हुने हो नि त।
त्यसमा अब त्यो पुनरावलोकन समितिलाई त्यसलाई पनि खारेज गरिदियो अस्ति अब कुलमान आउने बित्तिकै होइन त्यो निर्णय। अब त्यो सिधै उसले चाहिँ नि अब मन्त्री स्तरीय उसमै गरिदिइसकेपछि अब यो प्राधिकरणमा रहेन कुरो।
अब त यो त कि त क्याबिनेटमा रह्यो कि त अदालतबाट हुने भयो कि।
हो, यो दुइटाभन्दा अर्को विकल्प भएन।
अदालत पनि त विचाराधीन मुद्दा छ नि त।
क्याबिनेट पनि डेन्जर भयो आशिष सर, राजनीतिक क्यारियरै डाउन हुने जस्तो भयो। यहाँ स्थिति त्यस्तो छ, यसले खायो भने हुन्छ, जे हुन्छ सर्वोच्च अदालतबाट आउनु पर्यो क्याबिनेट।
त्यो त त्यही हो, त्यो त अदालतबाटै आउनु पर्यो।
अनि त्यसले गर्दा अब यत्रो उद्योगहरू बन्द हुँदा त यो भनौँ न अलिकति अलि अब उद्योगहरू त्यसरी त उ गरेको छैन नि त उनीहरू, किन नत्र तपाईँको सबै उद्योगहरूले त अहिले स्ट्यान्ड ल्याएको नि त तिर्नु हुँदैन
त्यो रिस्क त कसले मोल्ने हो र?
हो, कि त त्यतिखेरसम्म उद्योग चल्न पर्यो, नत्र उद्योगमा भएको कर्मचारीहरू त्यहाँको चाहिँ अब रोजगारीहरू त गुम्ने भयो नि त।
भनेर, त्यति सहिलो छैन यो।
अब अदालतले अब एक वर्षपछि फाइनल निर्णय गर्ला कि अब एक वर्षमा अब उद्योग बन्द गराएर राख्ने त यार। देशलाई त उद्योगले पनि त एउटा चाहिँ ऊ गराएको नि त, आय आर्जन गराएको त। त्यसलाई त एउटा एउटा छुट्टै एउटा ढङ्गले चाहिँ एउटा त्यसलाई चाहिँ चलायमान त बनाउनु पर्यो नि त उद्योगलाई नि। उद्योग चल्ने वातावरण त बनाउनु पर्यो त्यतिखेरसम्म, होइन मिस्टर सर?
त्यो त पऱ्यो नि, सरकारले केही न केही निकास त दिनु पऱ्यो नि त यसमा। अब यत्रो उद्योगहरू बन्द भयो
निकास त दिनु पर्यो नि। त्यही त, यसले त देशको एउटा जिडिपीमा त ठुलो योगदान देखा नि।
दिन्छ, अल्टिमेटली फरक पर्छ नि, त्यो त उनीहरूको सम्पत्ति मात्रै होइन, अल्टिमेटली त तपाईँको त्यसमा पाउने रोजगारीको कुराहरू हुन्छन् होइन, प्रोडक्टिभिटीको कुराहरू हुन्छ, इम्प्याक्ट पर्छ नि अवश्य।
त्यही त नि, त्यही त।
यो चाहिँ अब ती धनीहरूको कुरा मात्रै भनेर त देशलाई त अल्टिमेटली क्षति त हुन्छ नि त।
होइन, देशकै ठुलो धाराको यो उद्योग हो रिलायन्स स्पिनिङ, अरूहरू पनि थुप्रै छन् होइन। पञ्चकन्या त्यत्रो ठुलो ग्रुप हो, खतरा खतरा व्यापारी उद्योगीहरू एकजुट भइरहेछन् त।
होइन, त्यो त पञ्चकन्या पनि बन्द भयो नि त।
अनि सरकारले अनि घुँडा नटेकेर हुन्छ त? मिलाउनु पर्यो कि नभए पछि गर्ने भन्ने कुरो।
जसरी पनि मिलाउनु पर्यो कि, नमिलाइकन त कामै छैन। देशको त राष्ट्रिय गौरवको यो आयोजनाहरू प्रभावित हुन्छ नि सबै। अनि
ल मैले बुझे चाहिँ यो उद्योगको मसला चाहिँ यति हो है।
फेरि पपुलिस्ट कुरा चाहिन्छ फेरि जनतालाई, फेरि अब यति खाएर उति खायो भनेर फेरि लफडा छ।
मेरो पनि
फेरि यो सर्वोच्च अदालतबाटै आएको राम्रो।
फेरि मिश्र सर कस्तो छ भने हाम्रो नेपालीहरूको चाहिँ बानी कथन ठ्याक्कै सिधा बुझ्छन् कि फेरि। अब हामी व्यक्तिले चाहिँ नेपालीहरूले अथवा व्यक्तिहरूले चाहिँ 3 महिना 2 महिना नतिर्यो भने लाइन काटिदिने बिजुलीको, अनि उद्योगीहरूले चाहिँ नतिर्यो भने लाइन नकाट्ने, उद्योगीहरूले चाहिँ पैसा तिर्न पर्दैन भन्ने कुरो गर्छन्। खासमा कुरो के हो बुझ्दैनन्। अहिले म्यासेज पनि त्यस्तै त्यस्तै आइरहन् के, हामीले चाहिँ व्यक्तिले चाहिँ पैसा तिर्न पर्ने, उद्योगीले चाहिँ तिर्न नपर्ने भन्ने कुरो गरेन। उद्योगीले नतिरे होइन, उद्योगीले जति बालेको त्यति त तिरेको छ। त्यो भन्न खोजेको त्यो सरलाई ट्रङ्क लाइन र डेडिकेटेड लाइनको चाहिँ पैसाको कुरो गर्न खोज्नु भएको त्यो चाहिँ बढेर गयो। पछि विभिन्न बेलामा चाहिँ क्याबिनेटले एक एउटा निर्णय गर्यो, पछि चाहिँ लोड सेडिङ मुक्त घोषणा गर्यो होइन। त्यसरी चाहिँ अब त्यो गरेका पैसाहरू चाहिँ त्यो जोडिँदै जोडिँदै गएर कतिको करोड अर्ब भए हो। खासमा उसले नतिर्या भन्न खोज्या होइन, उसले बाँकी त तिर्या छ। बाँकी सरकारले गरेको निर्णयको चाहिँ पैसाहरू चाहिँ नतिर्नलाई सरकारसँग पनि कुनै रेकर्ड भएन। त्यसपछि बल्ल भन्न खोज्या हो कि फेरि अनर्थ लागेन क्या सर कुरो।
त्यही त, अब यो सिसाजीले लेख्नु भएको रहेछ, त्यो तपाईँको के अरे बिल चाहिँ तिरिरहेको हो, सरचार्जको कुरो हो मात्रै होइन। त्यो एक्स्ट्राले चाहिँ सुविधा बापत त्यो
अरू नियमित बिलहरू त तिरिराखन् नि उनीहरूले।
तिरिरहेको हो त्यो त्यो त्यो
ए बाबा बेल आउट गरिदिन्छ त, गएर चाहिँ युएसए बेल आउट गरिदियो त तपाईँको 2008तिर ल बेल आउट इलेक्ट्रिसिटीको नै बेल आउट सम्झेर गरिदियो त, के टाउको दुख्यो भएर कसलाई होइन आशिष सर?
अनि
किन बेल आउट गरेको त नि?
हो नि, त्यही त।
होइन भने अलिकति छुटको हिसाबमै बेल आउट छुट दिने ठिकै त छ त। अब जे हुने हो नि, अब समस्या अब पैसा छ नि, अब डकुमेन्टेसनै राम्रो छ नभएपछि अब कसलाई दोष दिने? अब एउटा मिट पोइन्ट खोज्नु पर्यो भन्ने कुरा हो।
होइन त्यो अब यसो हो नि त, घोषणा लोड सेडिङ घोषणा गरिसकेपछि त यार पछि त लिन पाइएन नि त त्यो सरचार्ज बिल होइन।
त्यो टेक्निकल एग्रिमेन्ट र के हो के छ र कसो छ अब थाहा भएन।
लोड सेडिङ अन्त्यको घोषणा एउटा त्यो चाहिँ हो। अब यसमा बिचमा अब भनौँ न केही उद्योगीले फटाइ पनि गरे नि, त्यही भनौँ न त्यही लुप होल अब उसको एनइएको कमजोरीलाई लिएर, त्यो त अघि मैले भने पनि
अब त्यो पनि अब लोड सेडिङ नै तपाईँको यो नर्मल हाउस होल्डलाई र तपाईँको इन्सुरेन्स तपाईँको कम्पनीलाई फेरि फरक हो कि अब हामीले त्यसरी नै बुझ्नु पर्यो। फेरि तपाईँको चाहिँ लोड सेडिङ मुक्त भनेको चाहिँ तपाईँको हाउस होल्डलाई मात्रै भन्न खोजेको हो कि इन्डस्ट्रीलाई मात्रै हो के हो? अब
त्यस्तो हुँदैन सर। देश लोड सेडिङ मुक्त भएपछि त त्यो लोड सेडिङ मुक्तै हो नि सबै।
यस्तो हो कि, यस्तो हो कि हाम्रो खै हाम्रो के अरे न के अरे हाम्रो राजकुमार सर,